हेलो स्टुडेन्ट्स, आज हामी मोबाइल प्रोग्रामिङ अन्तर्गत जुन बिसिए 6 सेमिस्टरमा छ, मोबाइल प्रोग्रामिङ अन्तर्गत चाहिँ इम्पोर्टेन्ट 10वटा क्वेसनहरू चाहिँ सल्भ गर्न खोज्दैछौँ। त्यो चाहिँ लङ क्वेसनहरू हो। इम्पोर्टेन्ट हाम्रो चाहिँ यसमा लङ क्वेसनलाई फोकस गर्नुको कारण के हो भने त्यसमा प्रायः जसो क्वेसनहरू चाहिँ पर्छ र थोरै क्वेसनमा धेरैभन्दा धेरै कुराहरू चाहिँ समावेश गर्न सकिन्छ। आज हामी मोबाइल प्रोग्रामिङको चाहिँ हामी हेर्दैछौँ। यहाँभन्दा अगाडि चाहिँ मैले एडभान्स जाभा प्रोग्रामिङको हेरेको थिएँ, त्यो पनि एकचोटि भिडियो हेर्नु होला। र योभन्दा पछाडि चाहिँ नेटवर्क प्रोग्रामिङको पनि म अर्को भिडियो चाहिँ लिएर आउनेछु। ल, यसमा फर्स्टको क्वेसन छ एब्सोल्युट लेआउट भनेको के हो होइन। एब्सोल्युट लेआउट युज गरेर चाहिँ हामीले एउटा सिम्पल क्यालकुलेटर जस्तो बनाउनु पर्नेछ, जसमा चाहिँ मल्टिप्लिकेसन र डिभिजनको कुराहरू गर्नुपर्नेछ। भनेपछि पहिलो क्वेसन यो छ। दोस्रोमा एक्टिभिटी भनेको के हो, फ्रेगमेन्ट भनेको के हो। हामीलाई एउटा फ्रेगमेन्ट बनाउनु पर्नेछ होइन। त्यो फ्रेगमेन्टमा चाहिँ एउटा हाम्रो दुईवटा फ्रेगमेन्ट बनाउनु पर्छ। पहिलो फ्रेगमेन्टमा केही कुरा क्लिक गऱ्यो भने त्यो चिज चाहिँ दोस्रो फ्रेगमेन्टमा गएर आउनु पर्नेछ, त्यो चाहिँ हामीले टेक्स्ट भ्यूमा देखाउनु पर्नेछ, त्यो कुराहरू छ। अर्को भनेको एसक्युएल लाइट, हाम्रो डाटाबेससित रिलेटेड एसक्युएल लाइट भनेको के हो, एसक्युएल लाइटमा कस्तो खाले डेटाबेसहरू सपोर्ट गर्छ त्यो कुराहरू छ भने, अनि त्यसमा जेसनको डेटाहरू छ, जेसनको डेटाहरूलाई चाहिँ हामीले कसरी डिकोड गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले यसमा राखेको छौँ। अर्को चौथो क्वेसनमा चाहिँ यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो, यो चाहिँ हाम्रो डाटाबेससित रिलेटेड छ। हामीलाई एउटा स्टुडेन्टको लिस्टहरू छ, स्टुडेन्टको लिस्टहरूको इन्फर्मेसनहरू होइन, यो स्टुडेन्टको लिस्टहरू छ, स्टुडेन्टको लिस्टहरूलाई चाहिँ हामीले एउटा लिस्ट भ्यूमा राख्नु पर्यो। लिस्ट भ्यूमा अनि एउटा स्टुडेन्टको नाम क्लिक गऱ्यो भने त्योसित रिलेटेड अरू त्यसको डिटेल पेजहरू आउनु पर्यो होइन। यो भयो, यो चाहिँ हाम्रो लिस्ट भ्यूबाट हो। क्वेसन नम्बर 5 चाहिँ डाटाबेसको हो। क्वेसन नम्बर 5मा चाहिँ हाम्रो ब्याङ्क भन्ने एउटा डाटाबेस छ, त्यो डाटाबेसभित्र सर्टेन हामीसित कोलमहरू छ, डेटाहरू छ। हामीले के गर्नु पर्यो, हामीले डाटाबेससित कनेक्सन गर्नु पर्यो। डाटाबेससित कनेक्सन गरेको डेटाहरूलाई चाहिँ हामीले लिस्ट भ्यूमा डिस्प्ले गर्नु पर्यो। अनि त्यहाँमध्येबाट डिपोजिट एमाउन्टहरू चेक गर्नु पर्यो। डिपोजिट एमाउन्ट जसको 5000 भन्दा बढी छ त्यसलाई चाहिँ डिस्प्ले गर्नु पर्यो है। यस्तो खाले लङ क्वेसनहरू सोधिरहेको छ। यी सबै प्रायः सोध्ने अथवा सोधिरहेका क्वेसनहरू नै हुन्। त्यसपछि अर्को नम्बर 6मा चाहिँ के छ भने गुगल म्यापको एपिआईलाई कसरी हामीले इन्टिग्रेट गर्न सक्छौँ, कुन तरिकाले राख्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले यसमा राखेको छौँ। यो चाहिँ हाम्रो क्वेसन नम्बर 6 हो। 7 नम्बरमा चाहिँ हायरकीको कुराहरू गरेको छ। आइओएस प्रोग्रामिङमा आइओएसमा हायरकी कस्तो खाले हुन्छ र हायरकी अन्तर्गत चाहिँ हामीले यसमा स्विफ्ट फङ्सन एउटा क्रिएट गर्ने भनेको छ। स्विफ्ट फङ्सनको अन्तर्गत हामीले एउटा कुनै पोजिटिभ इन्टिजरको फ्याक्टोरियल कसरी मिलाउन सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ भन्ने कुराहरू छ। फ्याक्टोरियल हामीले मल्टिपल ल्याङ्ग्वेजबाट पहिले पनि धेरैचोटि गरिसकेका छौँ, तर हामीले आइओएसमा अथवा स्विफ्ट फङ्सनमा कसरी गर्छौँ भन्ने कुराहरू छ। अर्को भनेको चाहिँ एन्ड्रोइड एप्लिकेसन युज गरेर चाहिँ डायलग बक्सहरू कसरी बनाउन सक्छौँ होइन। डायलग बक्समा चाहिँ के अरे डायलग बक्स पनि different type of dialog box छ। यसमा चाहिँ हामीले एलर्ट डायलग बक्सलाई कसरी हामीले डेभलप गर्न सक्छौँ भन्ने कुराहरू छ। अर्को छ hierarchical structure of Android application कस्तो खाले हुन्छ र स्ट्रिङको कुराहरू, यो स्ट्रिङ भनेको के हो, स्ट्रिङहरूको एरेहरू कसरी युज गर्न सकिन्छ भन्ने कुराहरूलाई फोकस छ। र अर्को लास्टमा छ मेनु छ। मेनु कसरी डेभलप गर्न सकिन्छ, पपअप मेनु कसरी बनाउन सक्छौँ, डिफ्रेन्ट टाइप अफ मेनुहरू हुन्छ। हामीले यसमा सोधेको चाहिँ पपअप मेनु सोधेको छ। पपअप मेनु चाहिँ कसरी बनाउन सक्छौँ, जस्तै हामीलाई गिभन छ edit, copy, paste, redo, undo यस्तो खाले चाहिँ हामीलाई दिएको छ। यो कुराहरू चाहिँ हामीले गर्नु पर्यो। त्यही भएर यो भनेको मेजर हाम्रो मोबाइल प्रोग्रामिङमा सोध्न सक्ने अथवा सोधिरहेका मेजर टपिकहरू हुन्। यी टपिकहरूलाई मात्रै राम्रोसित हेऱ्यो भने एक्जाम पोइन्ट अफ भ्यूले पास गर्नलाई चाहिँ गाह्रो हुँदैन, तर अलिकति बढी नम्बर स्कोर गर्नु छ भने यो बाहेक के अरे सर्टेन फर्दर टपिकहरू पनि हाम्रो मोबाइल प्रोग्रामिङ अन्तर्गत चाहिँ त्यसमा हेर्नु होला। ल, आजलाई सुरु गरौँ पहिलो क्वेसनबाट। पहिलो क्वेसनमा सोधेको छ एब्सोल्युट लेआउट भनेको के हो। डिफ्रेन्ट टाइप अफ लेआउटहरू हुन्छ, रिलेटिभ हुन्छ, एब्सोल्युटहरू हुन्छन् होइन, लिनियर लेआउटहरू हुन्छन्, डिफ्रेन्ट टाइपको लेआउटहरू हुन्छन्। एब्सोल्युट लेआउट भनेको के हो भनेर सोधेको छ। पहिलो कुरो एब्सोल्युट लेआउटमा जाउँ। एब्सोल्युट लेआउट भनेको चाहिँ हाम्रो यक्स र वाइको पोजिसनको अन्तर्गत फिक्स टाइपको लेआउट हो। त्यही भएर एब्सोल्युट लेआउट भनेको एउटा प्रपर्टी के हुन्छ, फिक्स्ड हुन्छ, यक्स र वाइको कोअर्डिनेटको आधारमा चाहिँ युज हुन्छ। र अर्को कुरो भनेको यो एब्सोल्युट भइसक्यो, यो हराइसक्यो, लगभग डेप्रिसिएटेड भइसक्यो। त्यही भएर अहिलेको नयाँमा चाहिँ यो खासै युज हुँदैन, डेप्रिसिएटेड भइसकेको। तैपनि के छ त एक्जाम पोइन्ट अफ भ्यूमा सोधिरहेको हुन्छ, त्यही भएर एब्सोल्युट लेआउट भनेर भन्छौँ। एब्सोल्युट लेआउटमा हामीले यक्स र वाइको कोअर्डिनेटको आधारमा दिन्छ भनेपछि यक्सले होरिजेन्टल पोजिसन दिन्छ। जस्तै हाम्रो यो एउटा मोबाइलको स्क्रिन भयो भने हाम्रो होरिजेन्टल पोजिसन, जस्तै यो एउटा पोजिसन भनेको यक्स र वाइ हो होइन, यो यक्स पोजिसन भनेको लेफ्टदेखि कति छ भन्ने कुरा हो होइन। त्यसपछि why coordination भनेको चाहिँ हाम्रो टपदेखि कति छ भन्ने कुराहरू चाहिँ डिफाइन गर्ने हो। त्यही त्यही भएर यो हाम्रो एक्स र वाइको लेआउटको फर्ममा दिन्छ। विड्थको हिसाब, विड्थ, हाइट इन्फर्मेसनहरू दिन सक्छौँ, त्यसको आइडी दिन सक्छौँ, त्यसको नाम के राख्ने त्यो नाम देख्न सक्छौँ। जस्तै मैले यहाँबाट एउटा लेबल सुरु गरेँ भने त्यो लेबलको विड्थ कति राख्ने हो, त्यसको नाम के राख्ने हो, त्यसमा भित्र टेक्स्ट के राख्ने हो, त्यो कुराहरू हामीले डिफाइन गर्न सक्छौँ। त्यसलाई हामीले एब्सोल्युट लेआउट भनेर भन्छौँ। अब अर्को क्वेसन सोधेको छ, सिम्पल क्यालकुलेटर भनेर सोधेको छ। सिम्पल क्यालकुलेटर बनाउनु छ जसमा दुईटा इनपुट फिल्डहरू छ, दुईटा इनपुट फिल्डहरू दिन्छौँ, दुईटा बटनहरू दिन्छौँ मल्टिप्लिकेसन र डिभिजनको लागि, र टेक्स्ट भ्यूमा चाहिँ हामीले आउटपुटहरू चाहिँ डिस्प्ले गर्छौँ। भनेको मतलब चाहिँ दुईटा आउटपुटहरू चाहिँ हामीले डिस्प्ले गर्छौँ। भनेपछि त्यो चिज गर्नलाई के गर्ने भन्ने हाम्रो क्वेसन छ। जहिले पनि मोबाइल प्रोग्राममा एउटा कुरो याद के गरौँ भने हाम्रो 60% इन्फर्मेसनहरू सेम नै हुन्छ। हामीले बनाउने लेआउटहरू, हामीले बनाउने इन्फर्मेसनहरू, त्यसमा युज गर्ने एक्सएमएल स्केमाहरू 60% कुराहरू सेम नै हुन्छ। खालि 40% मात्रै हामीले कन्टेन्टहरू चेन्ज गर्छौँ। त्यही भएर प्रोसेस के हो, प्रोसेसलाई मात्रै फोकस गर्छौँ। त्यही भएर एक्जाम पोइन्ट अफ भ्यूले यदि केही कुरा प्रब्लम भयो भने प्रोसेसहरू मात्रै लेखेर आउनुभयो भने पनि सर्टेन मार्क्स आउँछ, किनभने प्रोसेसको पनि सर्टेन मार्क्स हुन्छ हैन। हामीलाई लामो लामो कोडहरू कतिपय कुराहरू लामो हुन्छ, कतिपय स्ट्रिङहरू याद नहुन सक्छ, त्यो भयो भने पनि प्रोसेसमा चाहिँ लिएर जाने। जस्तै अब हामीलाई के चाहिएको छ त भन्दा दुईटा टाइपको चाहिँ इन्फर्मेसन चाहिएको छ। यहाँ इन्टर फर्स्ट नम्बर भनेर भन्यो हैन, यहाँ इन्टर सेकेन्ड नम्बर भन्यो, सेकेन्ड नम्बर गर्यो। दुईटा बटन हामीले बनायो, एउटा मल्टिप्लिकेसन एउटा टेबल बनायो, अर्को डिभिजनवाला मल्टिप्लिकेसन हामीले टेबल के अरे हामीले बटन बनायौँ, अनि एउटा टेक्स्ट भ्यू, हामीले एउटा टेक्स्ट भ्यू चाहिँ हामीले के गर्यौँ, डिस्प्ले गऱ्यौँ रिजल्टको लागि। जस्तै मैले यसमा 10 गरेँ, यसमा 10 गरेँ, यसमा मैले 5 गरेँ, 10 र 5 गरेँ भने मल्टिप्लिकेसनको यसमा क्लिक गरेँ भने मेरो के आउनु पऱ्यो, 50 आउनु पऱ्यो। होइन मैले मल्टिप्लिकेसन ठाउँ डिभाइड भनेर गरेँ भने के आउनु पऱ्यो, 10 डिभाइड बाई 5 गरेर 2 भनेर आउनु पऱ्यो। भनेपछि यस्तो टाइपको इन्फर्मेसन आउनु पऱ्यो। त्यही भएर यसको लागि सबैभन्दा पहिलो कुरा हामीले के बनाउँछ, एउटा प्लेटफर्म बनाउँछ। प्लेटफर्म बनाउँदा एब्सोल्युट लेआउट भनेको छ, त्यही भएर एब्सोल्युट लेआउटमा बनाउँछौँ। यो भनेको एक्सएमएल एनएस भनेको एक्सएमएलको नेम स्पेस हो। नेम स्पेस नर्मली किन राखिन्छ त एक्सएमएलमा भन्दा नेमिङ कन्फ्लिक्टहरू चाहिँ हटाओस्, जस्तै एउटै एउटै नामको चाहिँ धेरै कुराहरू नहोस् भन्नको लागि हामीले नेमिङ कन्फ्लिक्टहरू चाहिँ हटाउनको लागि नेम स्पेस भनेर राखेका हुन्छौँ। यसमा हामी के गर्छौँ, प्रिफिक्स एसाइन गर्छौँ। जस्तै एक्सएमएल एनएसमा एन्ड्रोइड भन्ने मैले प्रिफिक्स राखेँ भने सबैको अगाडि अब हामीले एन्ड्रोइड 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 भनेर राख्छौँ। यो चाहिँ हामीले एउटा नेम स्पेस डिफाइन गरेको हो हैन। नेम स्पेस अरू तरिकाले पनि डिफाइन गर्न मिल्छ। अब हामीलाई चाहिएको अन्तर्गत पहिलो भनेको चाहिँ हामीलाई के चाहियो त, यस्तो खाले बक्सा बनाउनु पर्यो, त्यसलाई हामी एडिट टेक्स्ट भन्छौँ। यसलाई हामी इन्टर फर्स्ट नम्बर भनेर टेक्स्ट राख्छौँ हैन। यसको नाम चाहिँ नम्बर 1 भनेर आइडी दियौँ। अरू चाहिँ विड्थ, हाइट, एक्स why position कहाँ कहाँ दिने भन्ने कुरा डिटरमाइन गरेको यो हाम्रो इन्फर्मेसन। त्यसपछि दोस्रोको लागि हामीले यसरी नम्बर 2 भनेर दियौँ, यसको चाहिँ हामीले नम्बर 2 भनेर दियौँ, इन्टर सेकेन्ड नम्बर भन्यौँ। यसको पनि एब्सोल्युट लेआउट हो, एक्स why पोजिसनहरू डिफ्रेन्ट विड्थ हाइट पोजिसनहरू हामीले डिफाइन गऱ्यौँ। सिमिलरली हामीलाई दुईवटा बटन चाहिन्छ, एउटा बटन मल्टिप्लिकेसनको लागि भनेपछि यो हाम्रो मल्टिप्लिकेसन टेबलको लागि हो, त्यही भएर मल्टिप्लाई भन्ने बटन बनायौँ, यसको लागि आइडी मल्टिप्लाई भनेर राख्यौँ हैन। अरू पनि यसको पनि पोजिसनिङहरू दिएको हो। त्यसपछि डिभाइड भन्ने बटन बनायौँ, डिभाइड भन्ने बटनको पनि हामीले टेक्स्ट डिभाइड भनेर लेख्यौँ। र अब लास्टमा हामीलाई चाहिने भनेको के हो त, टेक्स्ट भ्यू हो। टेक्स्ट भ्यूको लागि हामीले के गर्यौँ, रिजल्ट भनेर आइडी बनायौँ, त्यसमा चाहिँ हामीले रिजल्टहरू चाहिँ डिस्प्ले गर्छौँ, त्यही भएर रिजल्ट भनेर लेखाएको छौँ। अरू सबै पोजिसनहरू बनायो। हेर्दा लामो देखिन्छ तर यो इन्फर्मेसनहरू हामीले यसरी बनाएको। अब यो त भयो हामीले एउटा फर्म बनायौँ। अब फर्म बनाएपछि अब हामीलाई के गर्नुपर्छ, मल्टिप्लाईमा क्लिक गर्ने बनाउनु पर्यो, डिभाइडमा क्लिक गर्ने बनाउनु पर्यो, यहाँबाट आएको फर्मको डेटाहरू लिनु पर्यो, रिजल्टमा डिस्प्ले गर्नु पर्यो, सेट टेक्स्ट गर्नु पर्यो, त्यो इन्फर्मेसनको लागि हामीले बनाउनु पर्यो। त्यही भएर सबैभन्दा पहिलो कुरो हामीले के गर्छौँ, जति पनि कामहरू गर्छौँ त्यो सबै जाभाको मेन एक्टिभिटी डट जाभामा हामीले गर्छौँ। मेन एक्टिभिटी भनेको सबै एक्टिभिटीहरू गर्ने इन्फर्मेसनहरू हो। अब यो इम्पोर्टको कुराहरू सबै यसरी लेखिराख्नुपर्छ भन्ने छैन एक्जाम पोइन्ट अफ भ्यूले। जस्तै android dot OS dot asterisk, android dot view dot asterisk, android dot widget dot asterisk यस्तो तरिकाले लेख्न सकिन्छ हैन। यो एउटा सजिलोको लागि। अनि मेन एक्टिभिटी के हुन्छ, एप कम्प्याक्ट एक्टिभिटीबाट लिएको हुन्छ। यी सबै इन्फर्मेसन सेम हुन्छ। अब हामीले डिक्लेयर गरेको इन्फर्मेसन के हो त, एडिट टेक्स्टमा नम्बर 1 र नम्बर 2, बटनमा मल्टिप्लाई र डिभाइड, टेक्स्ट भ्यूमा रिजल्ट, यो हामीले डिफाइन गऱ्यौँ। अनि जहिले पनि एन्ड्रोइडमा हामीले गर्दाखेरि के हुन्छ त, अनक्रिएट भन्ने फङ्सन युज गर्छौँ। अनक्रिएट भन्ने फङ्सन चाहिँ ओभरराइड गरेको हुन्छ, किनभने अलरेडी छ, त्यसलाई हामीले ओभरराइड गरेर आफ्नै हिसाबले बनाउनु खोजेको हो। जति पनि इनपुट इन्फर्मेसनहरू लिन्छौँ हैन, जति पनि सरी लेआउटहरू डिफाइन गर्छौँ, त्यो सबै काम चाहिँ हामीले अनक्रिएटभित्र गर्छौँ। तर यो पनि सबै जति पनि हामीले प्रोग्राम गर्छौँ यो पनि हाम्रो डिफल्ट नै हुन्छ, यी कुराहरू सबै सेमै हुन्छ। किनभने यहाँभन्दा पछाडिको म क्वेसनहरू सल्भ गर्दा यी कुराहरूलाई म चाहिँ फोकस गर्दैन, मेन लजिकमा मात्रै म जान्छु।
तर अन क्रिएटमा चाहिँ हामीले के गर्छौँ त? बन्डलहरू क्रिएट गर्छौँ। भनेको जति पनि कुराहरू गर्छौँ, त्यो सबै बन्डलमा डिफाइन गर्छौँ। यसमा चाहिँ हामीले इनपुट लिन्छौँ। अनि त्यसपछि जस्तै यो सबै जति पनि लेआउट छ, त्यो लेआउटलाई हामीले आरको फर्ममा डिफाइन गर्छौँ। आर डट लेआउट भनेर यसरी आरको फर्ममा हामीले डिफाइन गर्छौँ। अब यो हामीले एउटा लिस्ट पनि बनायौँ। अब सबैबाट भ्यालुहरू लियौँ। जस्तै अहिले हामीले नम्बर वान भन्नेबाट नम्बर वान लियौँ, होइन? नम्बर वान भेरिएबलमा राख्यौँ। नम्बर टू भेरिएबल मल्टिप्लाई, हामीले बटनको इन्फर्मेसनलाई मल्टिप्लाई भन्नेमा राख्यौँ, डिभाइडलाई डिभाइड भन्यौँ। अहिलेको हाम्रो जुन हाम्रो लिस्ट भ्यू छ, त्यसलाई चाहिँ हामीले रिजल्ट भनेर राख्यौँ। सबैको भ्यालुहरू हामीले यसमा लियौँ र सबैलाई एउटा एउटा भेरिएबलमा एसाइन गऱ्यौँ हामीले जाभाको फाइलमा। अब हामीलाई के गर्नु थियो त? मल्टिप्लाईमा क्लिक गऱ्यो भने सर्टेन एक्सन हुनु पऱ्यो। त्यही भएर मल्टिप्लाईमा सेट अन क्लिक लिसनर, होइन, लिसनर इन्टरफेस हामीले युज गऱ्यो भने अब हामीले के गर्छौँ? इभेन्ट ह्यान्डलिङ गऱ्यो। मल्टिप्लाईमा क्लिक गऱ्यो भने के हुनु पऱ्यो त? अब पहिलो कुरो, पहिलो फिल्डबाट, जस्तै हामीले पहिलो फिल्डमा 10 हालेको छ भने 10 भनेर यहाँ लिनु पऱ्यो। भनेपछि डबल भ्यालु चाहिँ हामीले डबलमा लियौँ भनेपछि 10.00 होला, होइन? डबल भ्यालु, पहिलो भ्यालु नम्बर वानबाट लिएको गेट टेक्स्टको भ्यालुलाई हामीले के गर्छौँ? पार्स डबल गरेर डबलको फर्ममा रिप्रेजेन्ट गर्छौँ। भनेपछि एन वानमा गएर 10 भनेर आयो। सिमिलरली दोस्रो भ्यालुलाई चाहिँ नम्बर टूलाई लगेर हामीले एन टूमा भनेर राख्यौँ। यो 5.00 आयो मानौँ। भनेपछि अब मल्टिप्लाईमा गऱ्यो भने यो दुइटालाई मल्टिप्लाई गर्नु पऱ्यो। यी दुइटालाई मल्टिप्लाई गऱ्यो, एन्सर हाम्रो 50 आयो। अब त्यो 50 भन्ने एन्सरलाई चाहिँ त्यो रिजल्ट भन्ने जुन हामीले बनाएको लिस्ट भ्यू थियो, त्यो लिस्ट भ्यूमा लगेर सेट टेक्स्ट गर्छौँ है। सेट टेक्स्ट भनेको त्यहाँ लगेर राख्छौँ, त्यहाँ लगेर राख्छौँ। रिजल्ट इक्वल टु 50 भनेर यसरी हामीले आउटपुट डिस्प्ले गर्छौँ। अब यही प्रोसेस के को लागि युज हुने भयो त? फेरि हामीले डिभाइडको लागि युज हुने भयो। त्यहाँ डिभाइड भन्ने बटनमा सेट अन क्लिक भन्ने हामीले इभेन्ट गऱ्यौँ भने चाहिँ के गर्ने भयो त? अन क्लिक भन्ने हाम्रो इभेन्ट हो, यो चाहिँ हाम्रो डिफल्ट नै हुन्छ। अन क्लिक भन्ने चाहिँ हाम्रो ओभरराइड गर्छौँ। त्यसमा पनि एन वानको भ्यालु लियौँ, अहिलेको जस्तै गरेर एन टूको भ्यालु लियौँ, अनि त्यसपछि डिभाइड गर्छौँ। अब डिभाइड गर्दा चाहिँ नर्मली के गर्छौँ त? डिभाइड बाई जेरो भयो भने, जस्तै दोस्रो नम्बर जेरो भयो भने, डिभाइड बाई जेरो भयो भने एरर आउँछ। त्यही भएर त्यसलाई हामीले एक्सेप्सन ह्यान्डल गरेको, होइन? यदि दोस्रो नम्बर चाहिँ जेरो छैन भने चाहिँ हामीले के गर्यौँ? एन वान बाई डिभाइड भनेपछि 10 डिभाइड बाई फाइभ गऱ्यो भने हाम्रो एन्सर कति आउने भयो? रिजल्ट इक्वल टु 2 भनेर आउने भयो। यदि दोस्रो नम्बर जेरो भनेर राख्यो भने चाहिँ can not divide by zero भन्ने एरर मेसेज आउने भयो। त्यही भएर यसरी चाहिँ हामीले इन्फर्मेसनहरू बनाउन सक्छौँ। त्यही भएर मोबाइल प्रोग्रामिङमा को एन्सर लामो भयो भनेर आत्तिनु पर्दैन, तर प्रोसेसहरू चाहिँ मिल्नु पर्यो, होइन? यी कुराहरूलाई हामीले समराइज फर्ममा पनि देखाउन सक्छौँ है, यी कुराहरूलाई। ल, दोस्रो क्वेसन छ, एक्टिभिटी भनेको के हो, फ्रेगमेन्ट भनेको के हो? सिम्पल वर्डमा भन्नुपर्दा एक्टिभिटी भनेको पुरै स्क्रिन हो। पुरै स्क्रिनमा हाम्रो डेटाहरू डिस्प्ले गर्यो भने त्यसलाई हामीले एक्टिभिटी भनेर भन्छौँ। फ्रेगमेन्ट भनेको चाहिँ पार्ट अफ स्क्रिन भनेको मतलब एउटा एउटा स्क्रिन जुन छ, एउटा स्क्रिनमा जतापट्टि एउटा यता पाटो होला, यो एउटा पाटो होला, यो एउटा पाटो होला, डिफ्रेन्ट डिफ्रेन्ट पाटोहरूलाई चाहिँ हामीले फ्रेगमेन्ट भन्छौँ। यो हाम्रो फ्रेगमेन्ट वान होला, फ्रेगमेन्ट टू होला, फ्रेगमेन्ट थ्री एटसेट्रा, होइन? होरिजेन्टली, भर्टिकली डिफ्रेन्ट टाइपको फ्रेगमेन्टहरू हुन्छ। त्यही भएर एक्टिभिटी चाहिँ फुल स्क्रिनमा गर्छ। त्यही भएर फुल स्क्रिनमा गर्ने एक्टिभिटीहरू हामीले मेनिफेस्ट.xml भन्ने फाइलमा नै डिक्लेयर गर्छौँ। यो हाम्रो इन्डिपेन्डेन्ट कम्पोनेन्ट हो। तर फ्रेगमेन्ट भनेको के हो त? पार्ट अफ एक्टिभिटी हो। हामीले मेनिफेस्टमा चाहिँ क्लियर गर्दैनौँ, तर के गर्छौँ त? हामीले डिफ्रेन्ट तरिकाले डिफाइन गरेर एउटामा इन्फर्मेसन अर्कोमा गर्छौँ। अब यहाँ के सोधेको छ त भन्दा एउटा एन्ड्रोइड एप्लिकेसन बनाउनु पर्यो, होइन? जसमा चाहिँ input length, width, height of a rectangular box चाहिँ हामीलाई गिभन हुन्छ। Button for the volume in one fragment. When the button is click, those input are pressed in the second fragment and calculate भनेको मतलब मानौँ जस्तै हामीसित एउटा यो मोबाइलको एप्लिकेसन छ, यो पुरै एउटा एक्टिभिटी छ। एक्टिभिटीलाई मानौँ मैले दुईवटा फ्रेगमेन्टमा डिभाइड गरेँ। यो मेरो एफ वान हो, यो मेरो एफ टू हो। दुईवटा मैले डिभाइड गरेँ भने यसमा के सोधेको छ त? यहाँ एउटा बटन छ, यहाँ बटन एउटा बनाउनु पर्यो। त्यो बटनमा चाहिँ भोल्युम भनेर लेख्यौँ, सपोज भोल्युम भनेर भन्यौँ। यहाँ चाहिँ हामीले इनपुट के के दिन्छौँ त हामीले भन्दाखेरि लेन्थ दिन्छौँ, विड्थ दिन्छौँ, हाइट दिन्छौँ, यो कुराहरू चाहिँ दिन्छौँ। अनि यहाँ भोल्युम भन्नेमा क्लिक गरेपछि चाहिँ अब यो फ्रेगमेन्ट टूमा जानु पऱ्यो। यो चिज फ्रेगमेन्ट टूमा गएर यसको भोल्युम कति हो त, यो सबै मल्टिप्लाई गर्दा कति आउँछ त, त्यसको एन्सर चाहिँ हाम्रो दोस्रो फ्रेगमेन्टमा एन्सर आउनु पऱ्यो भनेर सोधेको। त्यही भएर यो फ्रेगमेन्ट कसरी क्रिएट गर्न सकिन्छ, एउटा फ्रेगमेन्टमा क्लिक गरेपछि अर्को फ्रेगमेन्टमा कसरी जान्छ भन्ने टाइपको लङ क्वेसन हो यो, होइन? त्यही भएर यस्तो टाइपको क्वेसन चाहिँ पपुलर क्वेसन हो। त्यही भएर यो चिज गर्नलाई सबैभन्दा पहिलो कुरा हामीलाई के गर्नु पऱ्यो त? दुईवटा फ्रेगमेन्ट गर्नु पऱ्यो, होइन? पहिलो फ्रेगमेन्टमा लेन्थ, विड्थ, हाइट गर्छ र अनि भोल्युम नामको एउटा बटन बनाउनु पऱ्यो। दोस्रो फ्रेगमेन्टले के गर्छ त? त्यो भ्यालुजहरू रिसिभ गर्छ, भोल्युम क्यालकुलेट गर्छ। भोल्युम भनेको सबैलाई मल्टिप्लाई गरेर भोल्युम आइहाल्यो र त्यसको रिजल्टहरू डिस्प्ले गर्छ। तर यो चिज गर्नको लागि सबैभन्दा पहिलो कुरा हामीले के गर्यौँ त? मेन एक्टिभिटीमा हामीले पहिला यो सबै डिफल्ट कुराहरू नै अनक्रिएटमा एउटा बन्डलहरू क्रिएट गऱ्यौँ।
हामीले सबै आर डट लेआउटको फर्ममा रिप्रेजेन्ट गऱ्यौँ। अब हामीले फ्रेमको लेआउटहरूमा के गर्यौँ त? एउटा कन्टेनर भनेर बनायौँ, एउटा हामीले कन्टेनर भनेर बनायौँ एन्ड्रोइडको आइडीको। यो कन्टेनर भनेको हामीले सुरुमा डिफाइन गरेको जति पनि इन्फर्मेसन छ, त्यसको लागि डिफाइन गरेको हो। अब हाम्रो काम भनेको दुईवटा फ्रेगमेन्ट बनाउने हो। तर पहिलो फ्रेगमेन्टमा अहिले भने जस्तो के के गर्नुपर्ने छ त? पहिलो फ्रेगमेन्टले हामीलाई तिनवटा प्यारामिटरहरू चाहिँ लिन्छ। भनेको मतलब एउटा हामीले एउटा लेन्थ लिन्छ, एउटा विड्थ लिन्छ, एउटा हाइट लिन्छ, यो तिनवटा लिन्छ। अनि एउटा बटन हुन्छ। बटन चाहिँ भोल्युम भन्ने बटन छ। बटनमा क्लिक गरेपछि दोस्रो फ्रेगमेन्टमा जान्छ। भनेपछि हाम्रो पहिलो फ्रेगमेन्टमा गर्नुपर्ने काम चाहिँ हामीले के गर्यौँ? इनपुट प्यारामिटरहरू लियौँ। यो सबै डट एस्ट्रिक गरे हुन्छ। हाम्रो अनक्रिएट यो सेम नै हो। अब यहाँनिर गएर अब हामीले जति पनि भ्यू छ, त्यो भ्यूमा चाहिँ के गर्यो त? अघि हामीले कन्टेनर भन्ने एउटा आइडी बनाएको थियौँ। त्यो कन्टेनर अन्तर्गत फ्रेगमेन्ट फर्स्ट भन्ने एउटा लेआउट हामीले डिफाइन गऱ्यौँ। त्यो लेआउटमा अन्तर्गत हामीलाई तिनवटा कुरा, चारवटा कुराहरू चाहियो। के के चाहियो त? लेन्थ चाहियो, विड्थ चाहियो, हाइट चाहियो, भोल्युम चाहियो। यो चारवटा कुराहरू चाहियो। त्यो चारवटा चिजको लागि हामीले चारवटा एडिट टेक्स्टहरू बनायौँ। तिनवटा एडिट टेक्स्टहरू बनायौँ, लेन्थ एक्सेप्ट गर्नको लागि, विड्थ एक्सेप्ट गर्नको लागि, हाइटको लागि एडिट टेक्स्ट बनायौँ र बटनको लागि बनायो। चारवटा एडिट टेक्स्ट बनायौँ। भनेपछि चारवटा, तिनवटा प्यारामिटर लिन्छौँ, बटन पनि बनायौँ, हामीले एउटा फर्म बनायौँ। अब फर्म बनाएपछि अब यो बटन भन्ने जुन छ, यो बटन भन्नेमा क्लिक गरेपछि अब हामीले के गर्नुपर्छ? बटन भन्नेमा क्लिक गरेपछि पहिलो इन्फर्मेसनहरू, यो सबै इन्फर्मेसन लिनु पर्यो, त्यसलाई बन्डल बनाउनु पर्यो, अनि अर्को फ्रेगमेन्टमा लगेर पठाउनु पर्यो। भनेपछि अब हामीले के गर्छौँ त? एउटा बन्डल बनाउँछौँ। बन्डलमा लेन्थको इन्फर्मेसन लिन्छौँ, विड्थको इन्फर्मेसन लिन्छौँ, हाइटको इन्फर्मेसन लिन्छौँ। यो लिने तरिका के हो त? Dot get text, dot get text, dot get text गरेर लिन्छौँ। यो इन्फर्मेसन लिन्छौँ। यो इन्फर्मेसन लिएपछि त्यसलाई एउटा बन्डलमा राख्छ। भनेपछि मतलब सबै इन्फर्मेसन अब एउटा बन्डलमा गएर बस्यो, लेन्थ, विड्थ, हाइट गरेर बन्डलमा बस्यो। त्यो बनाएको इन्फर्मेसन चाहिँ अब कहाँ लगेर पठाउँछौँ त? दोस्रो फ्रेगमेन्टमा पठाउँछौँ। भनेपछि दोस्रो फ्रेगमेन्टको एउटा अब्जेक्ट बनायौँ, दोस्रो फ्रेगमेन्टको अब्जेक्ट बनायौँ। त्यो दोस्रो फ्रेगमेन्टमा सेट आर्गुमेन्ट भनेर त्यो आर्गुमेन्टको रूपमा हामीले त्यो बन्डल नै लगेर पास गरिदियौँ। त्यो एउटा बक्सा नै अथवा पुरै प्याकेजै लगेर हामीले पास गरिदियौँ। त्यो पास गरेपछि सम्पूर्ण इन्फर्मेसन त्यसमै गएर बस्यो। भनेपछि पहिलो फ्रेगमेन्टबाट त्यो इन्फर्मेसनहरू गयो। त्यो इन्फर्मेसनलाई हामीले कमिट गऱ्यौँ। कमिट गरेको भनेको मतलब त्यो इन्फर्मेसनहरू हामीले पठायौँ, अर्कोमा गयो। That is the one. अब सेकेन्ड फ्रेगमेन्टमा चाहिँ हामीले के गर्यौँ त? अब के गर्यो? अहिलेको केसमा हेऱ्यो भने हामीले दुईवटा फ्रेगमेन्ट थियो। पहिलो फ्रेगमेन्टबाट हामीले इन्फर्मेसन सबै लियौँ, एउटा बन्डल बनायौँ। हामीले यहाँबाट एउटा बन्डल बनायौँ। त्यो बन्डललाई लगेर के गर्यौँ त? हामीले दोस्रो फ्रेगमेन्टमा लगेर राख्नु पऱ्यो। यहाँ गएर हामीले एन्सर चाहिँ डिस्प्ले हुनु पऱ्यो। के हुनु पऱ्यो? भोल्युम इक्वल टु यति भनेर हामीले डिस्प्ले हुनु पऱ्यो। भनेपछि यो चिज बनाउनको लागि हामीले सिम्पली के गर्यौँ त? अहिलेको जस्तो सेकेन्ड फ्रेगमेन्ट बनायौँ। त्यो फ्रेगमेन्ट भने कसरी थाहा हुन्छ त? फ्रेगमेन्ट भन्नेलाई इनहेरिट गर्यो भने थाहा हुन्छ। हामीले अहिलेको जस्तै गरेर मेन कन्टेनर थियो, मेन कन्टेनरमा फ्रेगमेन्ट सेकेन्ड भनेर बनायौँ। फ्रेगमेन्ट सेकेन्ड भनेर अहिलेको जस्तै इन्फर्मेसन हो। टेक्स्ट भ्यू बनायो। यो टेक्स्ट भ्यू भनेको चाहिँ हाम्रो एन्सरहरू देखाउनको लागि हामीले टेक्स्ट भ्यू भनेर बनायौँ। अब अहिलेकोबाट हामीले गेट आर्गुमेन्ट गरेर लियौँ। फ्रेगमेन्ट वानले जुन पठाएको थियो, त्यो आर्गुमेन्ट हामीले लियौँ। भनेपछि त्यो आर्गुमेन्टभित्र के के थियो त? लेन्थ थियो, विड्थ थियो, हाइटको इन्फर्मेसन थियो। त्यो तिनवटा कुराहरू आयो। त्यो तिनवटा कुराहरूलाई हामीले आफ्नो भेरिएबलमा बनायौँ, होइन? डबल डट पार्स डबल गरेर हामीले यसरी पार्सिङ गरेर भ्यालुहरू लियौँ। त्यहाँबाट आएको इन्फर्मेसनलाई भनेपछि लेन्थको भ्यालु आयो, विड्थको भ्यालु आयो, हाइटको भ्यालु आयो। अब भोल्युम क्यालकुलेट गर्छौँ। भोल्युम क्यालकुलेट गर्ने फर्मुला भनेको के हो त? लेन्थ इन्टु विड्थ इन्टु हाइटलाई मल्टिप्लाई गरेर भोल्युम आइहाल्यो। भनेपछि त्यो भ्यालुलाई अनि हामीले डिस्प्ले के गर्यौँ त? अहिले रिजल्ट भनेर बनाएको, जुन हामीले बनाएको यो टेक्स्ट भ्यू थियो, त्यो टेक्स्ट भ्यूमा लगेर डट सेट टेक्स्ट भनेपछि त्यहाँ गएर एन्सर देखिने भयो। के देखिने भयो त? Volume equal to plus volume भनेर हाम्रो इन्फर्मेसनहरू चाहिँ यसरी देखिने भयो, होइन? यसलाई चाहिँ हामीले के भन्छौँ? यो भोल्युम गएर हाम्रो आउटपुटको रूपमा चाहिँ गएर बस्यो। That is the one है। त्यही भएर यसरी चाहिँ हामीले लङ क्वेसन सल्भ गर्न सक्छौँ है। त्यही भएर यो यस्तो टाइपको क्वेसनहरू अलिकति प्र्याक्टिस गऱ्यो भने एक्जाम पोइन्ट अफ भ्यूमा धेरै नै सजिलो हुन्छ, किनभने आउने लगभग मोरलेस यिनै टाइपका क्वेसनहरू नै आउने हुन्। ल, अर्को सोधा चाहिँ एसक्युएल लाइट भनेको के हो, डिफ्रेन्ट टाइप अफ डाटाबेसहरू, डाटा टाइपहरू के के सपोर्ट गर्छ भन्छ। एसक्युएल लाइट भनेको चाहिँ एउटा डाटाबेस हो। त्यसले चाहिँ डिफ्रेन्ट टाइप अफ नर्मली पाँचवटा क्लासेसहरू सपोर्ट गर्छ भनेपछि एउटा नल भनेको केही पनि नहुने नल भ्यालु सपोर्ट गर्छ, इन्टिजर भ्यालुहरू सपोर्ट गर्छ जस्तै 1, 2, 3 भने जस्तै, रियल भ्यालुहरू गर्छ जस्तै 1.5, 2.5 भने जस्तो, टेक्स्टहरू गर्छ, टेक्स्ट भनेको स्ट्रिङ जस्तै के अरे एउटा नेम होइन, अथवा मान्छेको नाम, पर्सनको नेम, स्टुडेन्टको नेम जस्तै राम श्याम हरि होला। ब्लब भनेको इमेजको लागि हो, बाइनरी डेटा हो, इमेजको फाइलहरूको लागि चाहिँ ब्लब फाइलहरू चाहिँ यसले सपोर्ट गर्छ। त्यही भएर यो टाइपको डेटाहरू चाहिँ यसले सपोर्ट गर्छ। अब अर्को क्वेसन के सोधेको छ भने यो जेसनसित रिलेटेड क्वेसन हो। जेसन पनि एउटा सोध्ने क्वेसन हो। जेसनमा कुनै पनि डेटाहरू छ भने त्यसलाई जेसनमा डिकोड कसरी गर्न सकिन्छ भनेर, त्यो एउटा जेसनको डेटा छ भने जेसनमा आएको डेटालाई हामीले डिकोड गरेर कसरी लिन सक्छौँ भनेर सोधेको। यसमा त्यही भएर सबैभन्दा पहिलो कुरो जेसनको फर्मेट भनेको के हो त? नेम भ्यालु पेयरमा डिस्प्ले हुन्छ। जहिले पनि जेसन भनेको नेम भ्यालु पेयरमा, यो भनेको हाम्रो जेसन हो, किनभने जेसनको फर्मेटहरू भनेको एक्सएमएलको हाम्रो नेम भ्यालु यसरी हामीले ब्राकेटबाट सुरु गर्छौँ। जस्तै नेम भनेको नेम, यो भनेको भ्यालु, एज भनेको नेम, यो 22 भ्यालु होइन, अथवा की भ्यालु पेयर भने पनि हुन्छ। सिटी भनेको की, काठमाडौँ भनेको भ्यालु, त्यहाँ की भ्यालु पेयरमा यसरी रिप्रेजेन्ट गर्छ भने त्यसलाई हामी जेसन फाइल भन्छौँ। जेसन फाइल स्टोर गर्न सजिलो हुन्छ, सानो फाइल हुन्छ। जस्तै फर इक्जाम्पल हामीले कुनै एउटा वेबसाइट छ भने त्यसमा चाहिँ हामीले प्रत्येकचोटि वेदरको इन्फर्मेसनहरू रिपिट गर्नु पऱ्यो भने जेसन फाइललाई ल्याउँछ, ल्याएर राखिदिन्छ। हामीले आफ्नो अटो इन्क्रिमेन्ट गरेर राख्दैनौँ। त्यहाँ जेसनहरूले के गर्छ? स्टोर गर्छ, ट्रान्सपोर्ट गर्छ डेटाहरू। अब हामीलाई जेसनमा राखेको डेटाहरूलाई कसरी डिकोड गर्ने भन्यो भने सबैभन्दा पहिलो कुरो त जेसनको स्ट्रिङ बनाउनु पर्यो, त्यसपछि त्यसलाई चाहिँ जेसन अब्जेक्ट बनाउनु पर्यो, जेसनको अब्जेक्ट क्रिएट गर्नु पर्यो। अनि जेसनको अब्जेक्टबाट चाहिँ हामीले की भ्यालुबाट चाहिँ की युज गरेर भ्यालुहरू निकाल्नु पर्यो। जस्तै की भनेको सिटी भयो, भ्यालु भनेको काठमाडौँ भयो होइन, की भनेको नेम भयो, भ्यालु भनेको राम भयो। भनेपछि यसरी एक्सट्र्याक्ट गर्न सक्छौँ। त्यो सबैभन्दा पहिलो कुरो जेसनको स्ट्रिङ बनाउनु पर्यो। जेसनको स्ट्रिङ के हामीले कुन तरिकाले बनाउँछौँ त? जस्तै यही स्ट्रिङलाई हामीले बनाउनु पर्यो भने हामीले के गर्छौँ, यसरी स्ल्यास स्ल्यास दिएर जान्छौँ। स्ल्यास स्ल्यास दिनुको मतलब के त? नेम की नेम राम भयो, एज के भयो 22 भयो, सिटी के भयो काठमाडौँ। यो हामीले यसरी स्ट्रिङको फर्ममा रिप्रेजेन्ट गरेको। यसलाई हामीले जेसनको डेटालाई हामीले आफ्नो फर्ममा चाहिँ स्ट्रिङको फर्ममा रिप्रेजेन्ट गरेको, स्ल्यास स्ल्यास गरेको। भनेपछि यो हाम्रो पहिलो काम भयो। दोस्रो काम के गर्नु पर्यो त? अब जेसनलाई डिकोड गर्नु पर्यो। जेसनलाई डिकोड गर्नलाई हामीले जेसनको अब्जेक्ट बनाउनु पर्यो। जेसनको अब्जेक्ट बनाउँछौँ। जेसनको अब्जेक्टमा हामीले अहिलेको डेटालाई हामीले अब्जेक्टको फर्ममा रिप्रेजेन्ट गऱ्यौँ। अब हामीले त्यसलाई स्ट्रिङको फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ। रिप्रेजेन्ट गर्दाखेरि के गर्छौँ त? अब्जेक्ट, यो हामीले बनाएको object, object dot get string name, यो भनेको की, object dot name string name भन्यो भने के आउने भयो? यहाँ गएर राम भनेर आउँछ। अब गेट इन्ट एज गरेर यहाँ 22 आउँछ, यो डट सिटी गरेर यहाँ काठमाडौँ भनेर आउँछ। यो चिजहरू चाहिँ हाम्रो आउने भयो। अब त्यो फर्मलाई चाहिँ अब कहाँ लगेर राख्नु पर्छ? टेक्स्ट भ्यूमा लगेर राख्नु पर्यो। त्यही भएर text view dot set text गर्ने भनेपछि नेम चाहिँ हाम्रो कति आउने भयो? राम, नेम राम भनेर आउँछ, एज 22 भनेर आउँछ र सिटी काठमाडौँ भनेर आउँछ। यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। यो चाहिँ हाम्रो सिम्पल तरिका हो। त्यही भएर प्रोसेस चाहिँ याद हुनु पऱ्यो, कसरी अब्जेक्ट बनाउँछौँ र अब्जेक्ट बनाउन जेसन अब्जेक्ट भनेर क्लास चाहिँ युज गर्छौँ। यसरी युज गर्न सकिन्छ। र कहिलेकाहीँ के भन्छ भने जेसनको मात्रै नसोधेर जेसनको एरेको फर्ममा सोधिदिन्छ। जस्तै एरे, जस्तै हाम्रो यो एउटा एरे छ, के छ त? पहिलोमा नेम, हाम्रो पहिलो इन्फर्मेसनमा नेम र एज एउटा छ, यो एरेको फर्ममा छ। अर्कोमा पनि नेम र एज यसरी एरेको फर्ममा छ। मल्टिपल फर्ममा छ भने चाहिँ हामीले के गर्छौँ? गर्ने तरिका त एउटै हो, तर खालि लुप चाहिँ हामीले लगाउँछौँ। जस्तै यो केसमा हामीले जेसनको स्ट्रिङ बनायौँ, सबैलाई हामीले यसरी स्ल्यास स्ल्यास गरेर लियौँ। अहिलेको जस्तै गरेर जेसन एरे, अहिले हामीले जेसन अब्जेक्ट बनाएको थियौँ, अब जेसनको एरे भनेर बनाउँछौँ। यसरी जेसनको एरे भनेर बनाउँछौँ। जेसनको एरे भनेपछि उसले सबैलाई एक एकवटा एरेको फर्ममा रिप्रेजेन्ट गर्छौँ। अब लुप लगाउँछौँ 0देखि एरेको लेन्थसम्म होइन, एरेको लेन्थसम्म हामीले लुप लगाउँछौँ। अनि प्रत्येकलाई के गर्छौँ? यसरी गेट जेसन अब्जेक्ट भनेर आई भनेर गर्छौँ। भनेपछि प्रत्येक एक एक लाइनलाई चाहिँ उसले के गर्छ? जेसन अब्जेक्टको रूपमा रिप्रेजेन्ट गर्छ। अनि जस्तो यहाँभित्र के छ? नेम छ, एज छ भनेपछि नेमको लागि एउटा भेरिएबल बनायौँ होइन। यसले नेम गर्यो भने पहिलोचोटिमा यहाँ राम भनेर दियो, अनि त्यसपछि एज कति दिने भयो? 22 भनेर दिने भयो पहिलो रेकर्ड। अनि फेरि के गर्छ? फेरि लुप घुम्छ, अब दोस्रोको लागि जान्छ। दोस्रोको लागि जाँदाखेरि के हुने भयो? अब नेम चाहिँ सीता भनेर दिने भयो, एज कति दिने भयो? 20 भनेर दिने भयो। अब हाम्रो लेन्थ सकिन्छ, त्यसपछि यहाँभन्दा बढी अरू इन्फर्मेसन डिस्प्ले चाहिँ हुँदैन। यसरी हामीले इन्फर्मेसन डिस्प्ले गर्न सक्छौँ। ल, अर्को चौथो छ लङ क्वेसन होइन। यसमा पनि के सोधेको छ त भन्दाखेरि एउटा एन्ड्रोइडको एप्लिकेसन चाहिँ बनाउनु पर्यो, लिस्ट अफ स्टुडेन्ट चाहिँ बनाउनु पर्यो होइन। स्टुडेन्टको नेमहरू चाहिँ हाम्रो लिस्ट भ्यूमा डिस्प्ले गर्नु पर्यो। अनि त्यो लिस्ट भ्यूमा क्लिक गरेपछि त्यहाँ चाहिँ के हुनु पर्यो? इन्डिभिजुअल स्टुडेन्टको इमेज, रोल नम्बर, नेम र कलेजहरू चाहिँ डिस्प्ले हुनु पर्यो भनेर आएको छ। यो चाहिँ हाम्रो के छ त? डिटेल पेजमा आउनु छ भनेको मतलब फर इक्जाम्पल यसको लागि हामीले के गर्नु पर्यो त? सबैभन्दा पहिलो कुरो लिस्ट भ्यूमा स्टुडेन्टको नामहरू डिस्प्ले गर्नु पर्यो। जस्तै राम होला, श्याम होला, हरि होला, सीता होला, एटसेट्रा, यो डिस्प्ले गर्नु पर्यो, नाम मात्रै डिस्प्ले गर्नु पर्यो। जस्तै मैले राममा क्लिक गरेँ भने चाहिँ के आउनु पर्यो?
रामको एउटा फोटो आउनु पर्यो हैन, उसको फोटो आउनु पर्यो, उसको रोल नम्बर आउनु पर्यो, उसको नेम आउनु पर्यो, उसको कलेजको नाम आउनु पर्यो। यी सबै डिटेलिङहरू चाहिँ डिस्प्ले हुनु पर्यो। जस्तै हामीले कुनै पनि प्रडक्टहरू एड टु कार्टमा गरे जस्तै प्रडक्टको नामहरू आउँछ, प्रडक्टलाई क्लिक गरेपछि त्यसको डिटेलिङहरू आउँछ, त्यो चिजहरू बनाउनु पर्यो। भनेपछि हामीले दुईवटा पेज बनाउनु पर्छ हैन, त्यो भएर अलिकति लामो हुनसक्छ। दुईवटा पेज बनाउनु पर्छ, एउटा यो लिस्ट भ्यू बनाउनु पर्छ, लिस्ट भ्यूमा हाम्रो स्टुडेन्टको नाम मात्रै लिस्ट हुने। अर्को चाहिँ हामीले के बनाउँछौँ त, टेक्स्ट भ्यू बनाउँछौँ। टेक्स्ट भ्यूमा त्यो सबै इन्फर्मेसनहरू, डिटेल इन्फर्मेसनहरू डिस्प्ले गर्ने। त्यही भएर सबैभन्दा पहिलो कुरा हामीले यसको लागि लिनियर लेआउट भनेर युज गरेका छौँ, लिनियर लेआउट युज गरेका छौँ। लिनियर लेआउट के अरे अन्तर्गत हामीले भर्टिकल पोजिसन, भर्टिकल ओरिएन्टेसन राखेका छौँ, भनेको भर्टिकल्ली हामीले डिस्प्ले गर्छौँ, भर्टिकल ओरिएन्टेसन राखेका छौँ। लिस्ट भ्यूमा चाहिँ लिस्ट भ्यूको नाम लिस्ट भ्यू भनेर राखेका छौँ हैन, यो हाम्रो भयो। अनि अर्को हाम्रो डिटेल पेजको लागि चाहिँ के बनाएको छ, फेरि अर्को लिनियर लेआउट बनाउँछौँ, त्यो पनि भर्टिकल पोजिसनमा छ। त्यसमा चाहिँ हामीले के के कुराहरू देखाउन सक्छौँ त, यो हाम्रो लिस्ट भ्यू भनेको चाहिँ स्टुडेन्टको लिस्टहरू मात्रै बनाउनको लागि यो पहिलोको लागि हामीले बनाएको लिस्ट भ्यू हो। अब यो डिटेलिङको लागि चाहिँ हामीले के गर्छौँ त, हामीले यहाँ अर्को बनाउँछौँ। यो भित्र डिटेल पेजको लागि इमेजको इन्फर्मेसन, अनि त्यसपछि यो इमेजको इन्फर्मेसनको लागि बनाएको भयो एउटा, यो यसको आइडी हामीले इमेज स्टुडेन्ट भनेर बनाएको छौँ। अर्को टेक्स्ट भ्यू बनाएको छौँ यो इमेज स्टुडेन्टको रोल नम्बरको लागि, अर्को टेक्स्ट भ्यू बनाएको छौँ इमेज स्टुडेन्टको नेमको लागि, अर्को टेक्स्ट भ्यू बनाएको छौँ हामीले यिनीहरूको कलेजको लागि। भनेपछि यसमा जस्तै मैले राम भनेर क्लिक गरेँ भने रामको इमेज आउने भयो, रोल नम्बर आउने भयो हैन, रामको नेम आउने भयो र नाम के अरे रामको कलेजको नामहरू आउने भयो। यसरी चाहिँ बनायो। यो हामीले एउटा लेआउट बनायौँ। अब लेआउट बनाएपछि अब हामीले के गर्नुपर्छ, जाभाको क्लास बनाउनु पर्यो। जाभाको क्लासमा हामीले स्टुडेन्ट भन्ने क्लास भयो, यो इन्फर्मेसनहरू यी चिजहरू हामीले बनायौँ हैन। यो हामीले एउटा सिम्पली उसमा राख्यौँ, कन्स्ट्रक्टरमा लगेर राख्यौँ। अब हामीले काम केमा गर्नु पर्यो त, सबै काम गर्ने भनेको मेन एक्टिभिटीमा हो। र मेन एक्टिभिटीमा यो माथिको इन्फर्मेसनहरूलाई हामी मिनिमाइज गरेर लेख्न सकिन्छ, अरू सबै कुराहरू सेम नै हो। मेन एक्टिभिटी बनायौँ, यो भनेको एप कम्प्याक्ट एक्टिभिटीबाट एक्सटेन्ड गरेको हो, त्यही भएर यो हाम्रो मेन एक्टिभिटी बन्छ। अनक्रिएट अहिलेको जस्तै हो। अनक्रिएटमा हामीले के बनायौँ त, आरको फर्ममा रिप्रेजेन्ट गऱ्यौँ, लिस्ट भ्यू भनेर बनायौँ। अब यो लिस्ट भ्यूमा स्टुडेन्टको मात्रै लिस्ट गर्छौँ, त्यही भएर हामीले सबैभन्दा पहिलो कुरो स्टुडेन्टको सबै डिटेल इन्फर्मेसनहरू हामीले एउटा एरे लिस्टमा लगेर राख्यौँ। एरे लिस्ट भनेको मतलब के हो त, एरेको फर्ममा रिप्रेजेन्ट हुन्छ, मल्टिपल रेकर्डहरू हामीले राख्न मिल्छ र डुप्लिकेसन भ्यालुहरू पनि एलो गर्छ एरे हामीहरूको लिस्टमा। यो भनेको एरे लिस्ट हो। त्यही भएर जस्तै मैले स्टुडेन्ट छ, स्टुडेन्टमा हामीले एउटा राम 01, यो 01 भनेको चाहिँ रोल नम्बर भयो, यो कलेजको नाम एबिसी भयो, यो भनेको इमेज भयो। भनेपछि राम, श्याम, हरि तिनजना स्टुडेन्टको हामीले डिटेल इन्फर्मेसन राख्यौँ, पुरै इन्फर्मेसन राख्यौँ। अब लिस्ट भ्यूमा हामी के मात्रै डिस्प्ले गर्छौँ त, नेम मात्रै डिस्प्ले गर्छौँ। त्यही भएर लिस्ट भ्यूमा हाम्रो एन्सर के आउनु पर्यो, यहाँबाट राम आउनु पर्यो, श्याम आउनु पर्यो, हरि आउनु पर्यो। यो हामीले लिस्ट भ्यू बनाउँछौँ। त्यही भएर यसको लागि हामीले लुप लगायौँ, नेमको लागि लुप बनायौँ। खालि के मात्रै डिस्प्ले गर्न त, यस डट नेम, स्टुडेन्टको नाम मात्रै हामीले डिस्प्ले गऱ्यौँ। भनेपछि त्यो लुपबाट हामीले स्टुडेन्टको नाम मात्रै यहाँ राम, श्याम र हरि आयो। भनेपछि मेरो पहिलो लिस्ट भ्यू चाहिँ हाम्रो काम गर्यो। यो हाम्रो पहिलो काम भयो। अब दोस्रो काम बाँकी छ। जस्तै मैले सीतामा क्लिक गरेँ भने अथवा श्याममा क्लिक गरेँ भने, श्याममा क्लिक गरेँ भने के आउनु पर्यो, श्याम भनेर आउनु पर्यो, रोल नम्बर 02 आउनु पर्यो, एबिसी कलेज भनेर आउनु पर्यो र यसको स्टुडेन्टको इमेज आउनु पर्यो। अब त्यसको लागि फेरि हामीले छुट्टै बनाउनु पर्यो। अब त्यसको लागि हामीले के भन्छौँ त, अब फेरि लिस्ट भ्यू भनेर बनाउँछौँ, लिस्ट भ्यू बनाउँछौँ। अहिले हामीले बनाएको एडाप्टर यसमा लगेर राख्छौँ, लिस्ट भ्यू। अब अहिले हामीले स्टुडेन्टको इन्फर्मेसन अलरेडी बनाइसकेका छौँ। त्यो अलरेडी बनाइसकेको स्टुडेन्टलाई चाहिँ अब हामीले के गर्यौँ त, आफ्नो फर्ममा रिप्रेजेन्ट गऱ्यौँ। भनेपछि आर डट आइडी, स्टुडेन्ट आइडीलाई लर हामीले इमेज भ्यूमा लगेर रिप्रेजेन्ट गऱ्यौँ। अनि टेक्स्टको रोल नम्बर त्यहाँ आएको टेक्स्टको रोल नम्बरलाई हामीले टेक्स्ट भ्यूमा लगेर राख्यौँ, टेक्स्टको नेमलाई पनि टेक्स्ट भ्यूमा लगेर राख्यौँ, टेक्स्टको कलेज पनि टेक्स्ट भ्यूमा लगेर राख्यौँ। भनेपछि यी तिनवटा इन्फर्मेसन, रोल नम्बर, नेम र कलेज चाहिँ टेक्स्ट भ्यूमा गएर बस्छ, इमेजको कुराहरू चाहिँ इमेज भ्यूमा लगेर बस्छ। भनेपछि हामीले यो फर्ममा लगेर रिप्रेजेन्ट गरेर त्यो चिज गर्नको लागि हामी के गर्छौँ, dialog view dot find view by ID। यो भनेको डोम हो, डकुमेन्ट अब्जेक्ट मोडल हो। हामीले फाइन्ड भ्यू बाई आइडी भनेर यसरी हामीले सबैको आइडीको अन्तर्गत चाहिँ हामीले लिएर जान सक्छौँ हैन। यो चाहिँ हाम्रो इन्फर्मेसन भयो। अब यो आएको इन्फर्मेसनलाई अब हामीले के गर्यौँ त, अब ल र हामीले आउटपुटमा लर देखाउनु पर्यो। भनेपछि इमेजलाई चाहिँ ल र यो image dot set image resource गर्छौँ, इमेजको फर्ममा रिप्रेजेन्ट गर्छौँ। बाँकी जति पनि कुराहरू छ त्यो सबै कुराहरूलाई केमा लर राख्छौँ त, टेक्स्ट भ्यूमा लर राख्छौँ। भनेपछि roll number dot set text roll number display गर्छ, हैन, नेमलाई लगेर नेममा लगेर डिस्प्ले गर्छ, कलेजलाई लगेर कलेजमा डिस्प्ले गर्छ। भनेपछि त्यो चिजलाई अब हामीले सिम्पली के गर्यौँ त लगेर डिस्प्ले गऱ्यौँ, त्यो इन्फर्मेसन लगेर सो गऱ्यौँ। त्यही भएर हाम्रो लिस्ट भ्यूमा यो पहिलो स्क्रिनमा यो आउने भयो, राम श्याम हरि भनेर आयो। जस्तै मैले यहाँ राममा क्लिक गरेँ भने चाहिँ के के आउने भयो त, अब यो के अरे यो हाम्रो इन्फर्मेसन चाहिँ आउने एउटा डायलग बक्समा रामको इमेज देखिने भयो, हामीले जे इमेज राखेका थियौँ, रोल नम्बर 01 भनेर आउने भयो, नेम राम भनेर आउने भयो र कलेज एबिसी भनेर आउने भयो है। यही प्रोग्रामलाई अलिकति मिनिमाइज गरेर अथवा यही तरिकाले चाहिँ हामीले देखाउन सक्छौँ। यो सबै कुराहरू याद छैन भने पनि प्रोसेसको वाइज हामीले स्टेप बाई स्टेप गरेर पनि देखाउन सक्छौँ। कहिलेकाहीँ हामीलाई जस्तै यो पुरै फङ्सनको नाम याद नहुन सक्छ, यो भित्रको प्यारामिटर पुरै याद नहुन सक्छ, तर that doesn't matter होइन। आफूले गर्ने प्रोसेस चाहिँ मिलेको हुनु पर्यो, प्रोसेस वाइज चाहिँ जानु पर्यो। यो सबै एक एकवटा नै यादै हुनुपर्छ, मेमोराइजै गर्नुपर्छ भन्ने चाहिँ छैन। खालि कसरी काम गर्न सकिन्छ भन्ने यो हामीले तिन चारवटा प्रोग्रामहरू जुन हेऱ्यौँ त्यसलाई नै अलिकति राम्रोसित फोकस गऱ्यो भने मोरलेस सबै एक्जाम पोइन्ट अफ भ्यूले इनफ हुन्छ, किनभने त्यस्तैसित रिलेटेड क्वेसनहरू नै सोध्ने हो। ल, अब यहाँभन्दा अगाडि चाहिँ मैले लिस्ट भ्यूको कुराहरू गरेँ होइन, डिफ्रेन्ट हामीले लेआउटको कुराहरू गऱ्यौँ, डिफ्रेन्ट फ्रेगमेन्टको कुराहरू गऱ्यौँ, त्यो कुराहरू ठिक छ। अब एक्जाममा सोध्ने अर्को मोस्ट पपुलर भनेको डाटाबेस, किन बिना डाटाबेसको क्वेसनहरू त हाम्रो सिक्स सेममा आउँदै आउँदैन, किनभने नेटवर्कमा पनि हामीसित रिलेटेड आउँछ होइन, एडभान्स जावामा पनि यही कुराहरू आउँछ। त्यही भएर हाम्रो मोबाइल प्रोग्राममा त झन् एकदमै इम्पोर्टेन्ट सोधि नै हाल्छ। त्यही भएर डाटाबेससित रिलेटेड एउटा क्वेसन त कन्फर्म जस्तै नै हो है। यो चाहिँ एउटा कुरा अलिकति याद चाहिँ गर्नु होला। ल, हामीलाई के भनेको छ भने माइएसक्यूएल डाटाबेस गिभन छ होइन, माइएसक्यूएलको डाटाबेसको नाम के छ, ब्याङ्क भन्ने छ। त्यो ब्याङ्क भन्ने डेटाबेसमा हामीलाई चाहिँ टेबलको नाम चाहिँ कस्टमर भन्ने छ। त्यो कस्टमरभित्र डिफ्रेन्ट इन्फर्मेसन छ, एकाउन्टको नम्बर छ, नेम छ, एकाउन्ट टाइप छ, एमाउन्ट छ, यो इन्फर्मेसन हामीलाई गिभन छ। त्यो गिभन भएको इन्फर्मेसनले अब हामीले के गर्नु पर्यो, एन्ड्रोइड एप्लिकेसन युज गरेर डाटाबेस रिमोटली कनेक्सन गर्नु पर्यो र कस्टमरको डिटेलहरू चाहिँ लिस्ट भ्यूमा डिस्प्ले गर्नु पर्यो, जसको एमाउन्ट चाहिँ के छ त, डिपोजिट एमाउन्ट 5000 भन्दा बढी छ भनेर डिस्प्ले गर्नु पर्यो। भनेपछि हामीले मानौँ के अरे हामीसित 10वटा इम्प्लोइहरू छ भने होइन, अथवा 10वटा कस्टमर छ भने मानौँ 10वटा मध्ये 5वटा कस्टमरको मात्रै 5000 भन्दा बढी डिपोजिट छ भने 5जनाको मात्रै हामीले यहाँ डिस्प्ले गर्नु पर्यो। त्यही हो हाम्रो गर्नुपर्ने। त्यही भएर यो चिज गर्नलाई चाहिँ हामीले सिम्पली के गर्छौँ त, पहिला माइएसक्यूएलको डाटाबेस गिभन छ, त्यही भएर माइएसक्यूएलको डाटाबेस गिभन छ भने हामीले यसलाई चाहिँ सिधै हामीले एन्ड्रोइडबाट सिधै हामीले माइएसक्यूएललाई कनेक्सन गर्दैनौँ। हामीले के गर्छौँ त, सबैभन्दा बढी पपुलर भनेको पिएचपीबाट कनेक्सन गर्छौँ। हामीले पिएचपी अलरेडी पनि हेरिसकेका छौँ, पिएचपी जस्तै स्क्रिप्टिङ ल्याङ्ग्वेजमा हेरिसकेका छौँ, वेब टेक्नोलोजीमा हेरिसकेका छौँ। माइएसक्यूएल र पिएचपीको पहिला कनेक्सन गर्छौँ होइन। कनेक्सन गर्नलाई हामीलाई चारवटा प्यारामिटर चाहिन्छ। के के चाहिन्छ त भन्दा माइएसक्यूएललाई कनेक्ट भन्ने फङ्सन हुन्छ पिएचपीमा कनेक्सन गर्न, सर्भरको नाम चाहिन्छ, त्यो चाहिँ लोकल होस्ट हो पहिलो कुरो। दोस्रो कुरो युजर नेम चाहिन्छ, माइएसक्यूएलमा चाहिँ रुट भन्ने हुन्छ बाई डिफल्ट। पासवर्ड चाहिन्छ, त्यो चाहिँ माइएसक्यूएलमा बाई डिफल्ट इम्टी हुन्छ। र डाटाबेसको नाम चाहिन्छ, डाटाबेस त्यो चाहिँ के हो त, ब्याङ्क हो। भनेपछि यी चारवटा कुराहरू भयो भने हामीले डाटाबेससित कनेक्सन गर्न सक्यौँ। अब डाटाबेसमा कनेक्सन गरेपछि हामीसित डाटाबेस छ, अब हामीले त्यहाँबाट चाहिँ क्वेरी गरेर के निकाल्छौँ त, हामीले स्टुडेन्टको इन्फर्मेसन, सरी कस्टमरको इन्फर्मेसन निकाल्छौँ, where amount is greater than 5000 भनेपछि अब त जति पनि इन्फर्मेसन आयो त्यो सबै इन्फर्मेसन, मानौँ पाँचवटा कस्टमरको इन्फर्मेसन आयो भने पाँचवटा कस्टमरको इन्फर्मेसन अब रिजल्ट भन्ने रिजल्ट सेटमा गएर बस्यो। हामीले क्वेरी गरेर क्वेरी एक्जिक्युट गरेर आएको इन्फर्मेसनलाई रिजल्ट सेटमा गएर बस्यो। त्यसलाई हामीले एरेको फर्ममा रिप्रेजेन्ट गर्यौँ। फेच एसोसिएसन भनेको एसोसिएटिभ एरे हो। एसोसिएटिभ एरेले कसरी काम गर्छ त भन्दाखेरि हाम्रो डाटाबेसमा भएको जति पनि कोलम छ त्यसलाई कीको रूपमा लिन्छ र त्यहाँ भएको भ्यालुलाई चाहिँ रिप्रेजेन्ट गर्छ। भनेपछि त्यो सबै डेटाहरूलाई हामीले चाहिँ एक एक गरेर रिप्रेजेन्ट गऱ्यौँ र त्यसलाई हामीले जेसन इन्कोड गऱ्यौँ। जेसन इन्कोड गऱ्यौँ भने जेसनको फर्मेटमा हामीले रिप्रेजेन्ट गऱ्यौँ। अब हाम्रो जेसनको फाइलमा त्यो सबै इन्फर्मेसन गएर बस्यो होइन। डाटाबेसबाट आएको पाँचवटा फाइल छ भने पाँचवटा फाइलको इन्फर्मेसन लिएर बस्यो। यति चाहिँ हाम्रो एउटा सजिलो भयो। अब यति काम गरिसकेपछि अब हामीले के गर्नु पर्यो, एन्ड्रोइडबाट देखाउनु पर्यो होइन। अब यो चिज गर्नलाई अब यो चिज हामीले जेसनको फाइलमा आएको इन्फर्मेसन चाहिँ हामीले युआरएलको फर्ममा रिप्रेजेन्ट गर्छौँ। यो मानौँ एउटा कुनै युआरएल हामीले बनायौँ, त्यो युआरएलमा अब हाम्रो पाँचवटा कस्टमरको इन्फर्मेसनहरू यहाँ गएर बस्यो होइन। यो हाम्रो पहिलो काम भयो। त्यसपछि हामीले के गर्छौँ त, अब एन्ड्रोइड मेनिफेस्ट.xml भन्ने फाइलमा चाहिँ पर्मिसन लिन्छौँ, भनेको इन्टरनेटको लागि हामीले पर्मिसन लिन्छौँ, त्यो इन्टरनेटबाट हामीले चाहिँ त्यो डेटाहरू फेच गरेर लिनको लागि। ल, अब हामीले लिस्ट भ्यू एउटा बनायौँ। त्यो लिस्ट भ्यूमा अब हामीले के गर्छौँ त, अघि हामीले आएको जति पनि इन्फर्मेसन हामीले अहिले बनाएको छ, हामीले त्यो अहिलेको इन्फर्मेसन हामीले एरे लिस्टमा लगेर आएको बनाएको इन्फर्मेसन छ, त्यसलाई हामीले फेच गऱ्यौँ होइन। त्यो इन्फर्मेसन अहिलेको हाम्रो पाँचवटा कस्टमरको इन्फर्मेसन छ, पाँचवटा कस्टमरको इन्फर्मेसनलाई हामीले फेच गऱ्यौँ। त्यही भएर लिस्ट भ्यू बनाउने तरिका फाइन्ड भ्यू बाई आइडी हो, हामीले पहिला बनाएकै जस्तै हो। लिस्ट बनाउने बेला अहिलेको एरे लिस्ट बनायो, खालि हाम्रो फेच डेटा भनेर लियौँ त्यो इन्फर्मेसन डेटा लिनको लागि। अब फेच डेटा भन्ने फङ्सन चाहियो, अब यो फङ्सन बनाउनु पऱ्यो होइन। यो हामीले फङ्सन चाहिँ बनायो, फेच डेटा भन्ने फङ्सन बनायो। फेच डेटाले के गर्छ त, अहिलेको हामीले युआरएलबाट लिएको इन्फर्मेसन युआरएल राख्यौँ, युआरएलसित कनेक्सन गऱ्यौँ। युआरएलसित कनेक्सन गर्नलाई एचटिटिपी युआरएल कनेक्सन भन्ने छ सकेटमा होइन। यो हामीले के अरे सकेट प्रोग्रामिङमा पनि के अरे पढ्छौँ। त्यही भएर हामीले आएको डेटा सबै लियौँ, त्यो आएको डेटालाई हामीले बफर रिडर गरेर हामीले स्ट्रिङको फर्ममा रिप्रेजेन्ट गऱ्यौँ भनेपछि अब हाम्रो स्ट्रिङकोमा बस्यो। एक एक लाइन गरेर पढ्यौँ, एक एक लाइन गरेर लियौँ भनेपछि पाँचवटा जुन कस्टमर थियो सबैको के अरे इन्फर्मेसन अब हाम्रो जेसनको एरेको फर्ममा लगेर बस्यो, जेसनको एरेमा गएर बस्यो। अब जेसनको एरेमा आएको इन्फर्मेसनलाई अब लुपमा राखेर एक एकवटा गरेर लिनु पर्यो। भनेपछि आईको भ्यालु 0देखि लिएर जेसन एरेको लेन्थसम्म हामीले लुप गऱ्यौँ, त्यो भ्यालु एक एकवटा गरेर लियौँ, एक एकवटा गरेर लियौँ। अनि एकाउन्ट नम्बरमा गेट स्ट्रिङ गरेर एकाउन्ट नम्बरको इन्फर्मेसन, नेमको इन्फर्मेसन, टाइपको इन्फर्मेसन, एमाउन्टको इन्फर्मेसन गरेर लियौँ। जति पनि एमाउन्टहरू छ त्यो सबैलाई हामीले डिस्प्ले गऱ्यौँ। त्यो आएको इन्फर्मेसनलाई अब हामीले लिस्ट भ्यूमा लगेर राख्यौँ, सकिहाल्यो। भनेपछि यो चिज गर्न जस्तै अहिलेको पार्टिकुलर एक्जाम्पलमा दुईवटा मात्रै हामीसित कस्टमर रहेछौँ भनेपछि पहिलो कस्टमरको इन्फर्मेसन आयो जसको एमाउन्ट 5000 भन्दा बढी छ, फेरि दोस्रो कस्टमरको इन्फर्मेसन आयो। यसरी हामीले जति पनि कस्टमरको इन्फर्मेसन छ त्यो इन्फर्मेसनलाई डिस्प्ले गर्न सक्छौँ। यसरी चाहिँ आएको इन्फर्मेसनलाई लिन्छौँ। तर प्रोसेस के हो भने पहिला डाटाबेसमा छ भने डाटाबेसको इन्फर्मेसन लिने, डाटाबेसलाई क्वेरी गर्ने, डाटाबेसको इन्फर्मेसन लिने, त्यसलाई जेसनको फर्ममा लगेर राख्ने, त्यो जेसनको फर्ममा आएको डेटालाई हामीले लुपमा राखेर एक एकवटा गरेर हामीले डिस्प्ले गर्ने है। यो प्रोसेसहरू चाहिँ हेर्नु पर्यो। त्यही भएर एक एकवटा गर्ने, धेरै लामो कोड भयो भने अलिकति आफ्नै तरिकाले मिलाएर प्रोसेस वाइज पनि लेख्ने है। यसरी चाहिँ हामीले बनाउन सक्छौँ। तर यो अहिले मैले जुन भनिरहेको छु क्वेसन, यो एक्जाम पोइन्ट अफ भ्यूले धेरै धेरै इम्पोर्टेन्ट क्वेसन हो। यसलाई अलिकति प्र्याक्टिस गरेर चाहिँ जानु होला। ल, त्यो बाहेक अरू टाइपको क्वेसनहरू सोध्छ, जस्तै कहिलेकाहीँ गुगल एपिआइजको कुराहरू सोध्छ होइन। जस्तै हामीलाई कुनै इन्फर्मेसन छ, जस्तै यहाँ के भनेको छ भने त्रिभुवन युनिभर्सिटी भन्ने छ, मानव यो त्रिभुवन युनिभर्सिटीको लोकेसन हो। यो लोकेसनमा हामीले चाहिँ के गर्नु पर्यो, गुगल एपिआईको लागि हामीले कोड लेख्नु पर्यो, प्रोसिड्युर कसरी बनाउन सकिन्छ त्यो प्रोसिड्युर लेख्नु पर्यो। र यसलाई चाहिँ मार्कर, यो जस्तै टियुको हाम्रो फोटो जुन छ लाइब्रेरीको, मानव टियु लाइब्रेरीको फोटो छ भने त्यसमा चाहिँ हामीले मार्करले पोइन्ट पनि गर्नु पर्यो, यस्तो खाले एउटा कुनै मार्क पोइन्ट पनि गर्नु पर्यो। अनि त्यसको लागि प्रोसेस के हो भनेर सोधेको छ। त्यही भएर सबैभन्दा पहिलो कुरो गुगल एपिआईको इन्फर्मेसनहरू निकाल्नको लागि हामीले के गर्छौँ त गुगल क्लाउड कन्सोल युज गर्छौँ, किनभने हामीले आफैले जेनेरेट गर्दैनौँ, गुगल क्लाउडको कन्सोल भनेर युज गर्छौँ। जस्तै त्यो गर्नको लागि सबैभन्दा पहिलो कुरो गुगल क्लाउड कन्सोलमा जान्छौँ। यो गुगल क्लाउडमा गएपछि त्यहाँ गएर आफ्नो प्रोजेक्ट बनाउँछौँ, आफ्नो नामको प्रोजेक्ट बनाउँछौँ। जस्तै मैले अब प्रोजेक्टमा गएँ, नयाँ प्रोजेक्ट बनाएँ, जस्तै मैले प्रोजेक्टको नाम म्याप एप अथवा टियु एप अथवा टियु गुगल म्याप समथिङ भनेर एउटा बनाएँ, त्यसलाई मैले क्रिएट गरेँ। त्यही भएर त्यहाँ जाने एउटा प्रोजेक्टहरू क्रिएट गर्ने। त्यो क्रिएट गरिसकेपछि अब हामीलाई त्यहाँभित्र चाहिने के के कुराहरू हो त त्यो लाइब्रेरीहरू हामीले लिन सक्छौँ। जस्तै हामीले गुगलको एपिआइजहरू लिन्छौँ, लाइब्रेरी लिन्छौँ, एसडिके लिन्छौँ, जति पनि इन्फर्मेसन छ त्यो चाहिने म्यापसित रिलेटेड लाइब्रेरीहरू त्यसलाई हामीले इनेबल गर्छौँ। त्यो इनेबल भइसकेपछि अब हामीलाई एपिआई चाहिन्छ। एपिआई की हामीले जेनेरेट गर्छौँ। एपिआई की जेनेरेट गर्नलाई त्यसको क्रेडेन्सियलमा जान्छौँ। क्रेडेन्सियलमा गएपछि हामीले क्रिएट क्रेडेन्सियल गऱ्यो भने त्यो इन्फर्मेसनहरू चाहिँ उसले एउटा अटोमेटिकली क्रिएट गरिदिन्छ होइन। त्यो क्रिएट गरिदिएको चिजलाई चाहिँ अब हामीले के के गर्छौँ त भन्दा रेस्ट्रिक्ट एपिआई की भन्नु खोजेको मतलब चाहिँ नचाहिने त्यो अरूतिर सेयरिङ नहोस् भनेर हामीले अलिकति सेक्युरिटी फिचर एड गर्नको लागि हामीले सर्टिफिकेट एड गर्छौँ। जस्तै SHA-1 भन्ने यस्तो टाइपको सर्टिफिकेट एड गर्छौँ होइन। यो चाहिँ गरेको राम्रो होइन, तर हामीलाई खास चाहिने भनेको चाहिँ गुगलको एपिआई नै चाहिने हो। हामीलाई एपिआई चाहिन्छ। एपिआई आइसकेपछि हाम्रो एपिआईको फर्म यस्तो खाले फर्ममा आउँछ, त्यसलाई हामीले लगेर कहाँ लर्छौँ त एन्ड्रोइड मेनिफेस्ट डट एक्सएमएलमा लगेर राख्छौँ है। जस्तै अहिले हामीलाई पुरै एपिआई छैन भने हामीले के भन्न सक्छौँ, API will be loaded in this file भनेर लेखिदिए पुग्छ है। त्यो सबै उसमा डिटेलिङमा गरिराख्नु पर्दैन। अब यति काम गरिसकेपछि हाम्रो एपिआई आयो। अब खालि त्यसलाई लगेर के मात्रै गर्ने हो त लोड मात्रै गर्ने हो। त्यही भएर त्यसलाई लगेर हामीले के गर्छ, यो हाम्रो एपिआई भयो होइन, एपिआईको इन्फर्मेसन भयो। अहिलेको एपिआई लगेर यहाँ लगेर लोड गर्यो।
हैन। यसलाई हामीले एन्ड्रोइड मेनिफेस्ट डट एक्सएमएल लगेर लोड गऱ्यौँ भनेर मात्रै भने पुग्छ। अनि म्याप, अब एक्टिभिटी डट एक्सएमएलमा चाहिँ के गर्यौँ त, अब हामीलाई म्याप चाहियो। अब टियुको इन्फर्मेसनलाई राख्नको लागि हामीलाई म्याप चाहियो हैन। त्यो म्यापको लागि हामीले के गर्यौँ, आइडी चाहिँ म्याप भनेर बनायौँ, एउटा म्याप भनेर बनायौँ। अब त्यो म्यापमा अब हामीले लर के लर राख्छौँ त, सिम्पली लर राख्दा यो माथिको इन्फर्मेसन सबै सेम नै हो हैन। भोइड अनक्रिएट पनि सेम नै हो, हामीले खालि लेआउट यहाँसम्म त हाम्रो सबै सेम नै हो। अब हामीले के गर्छौँ त, सपोर्ट म्याप फ्रेगमेन्ट भन्ने हुन्छ। यसले सपोर्ट म्याप फ्रेगमेन्टले चाहिँ के गरिदिन्छ त, हामीलाई म्यापको फ्रेगमेन्ट बनाइदिन्छ र हामीले युज गर्ने गुगलको एपिआईहरू त्यहाँ लगेर युज गर्न सक्छौँ। त्यहाँ लगेर हामीले के गर्छौँ, अहिले हामीले बनाएको जुन म्याप छ त्यो म्याप भनेर लगेर हाल्छौँ हैन। अहिले हामीले गुगल म्याप भनेर जुन बनाएको छ इन्फर्मेसन छ त्यो म्याप लगेर राख्छौँ। अब त्यो म्यापमा लगेर गुगल म्यापमा लगेर राख्छौँ। गुगल म्यापमा अब ल्याटिच्युड र लङ्गिच्युडको भ्यालु राख्छौँ। अब यो ल्याटिच्युड र लङ्गिच्युडको भ्यालु आफूलाई थाहा हुँदैन, त्यही भएर हामीले के मात्र लेख्न सक्छौँ, यहाँ ल्याटिच्युड भनेर लेखिदिन सक्छौँ, या हाम्रो यहाँनिर एलएटी भनेर लेखिदिन सक्छौँ, यहाँ लङ्गिच्युड भनेर एलओएन भनेर लेखिदिन सक्छौँ। यति लेख्दै पुग्छ हैन। हामीलाई यो एक्ज्याक्ट भ्यालु नै हुनुपर्छ भन्ने छैन है। ल्याटिच्युड र लङ्गिच्युड भनेर यहाँ लेख्छौँ। त्यो राखेको इन्फर्मेसन चाहिँ अब हामीले म्यापको लागि मार्कर बनाउनु पऱ्यो। म्यापको लागि मार्करको लागि एड मार्कर भन्ने हुन्छ हैन। त्यो मार्कर पोजिसनको एड मार्कर भन्ने हुन्छ। त्यो मार्करमा चाहिँ हामीले मार्करमा को टाइटल के राख्ने भन्दा टियु भनेपछि त्यो मार्करमा तल त्रिभुवन युनिभर्सिटी भनेर देखिन्छ। यसले गुगल म्यापमा त्यो कुराहरू देखिन्छ। अनि त्यो चिज गर्न सकिन्छ। त्यहाँदेखि एक्स्ट्रा के गर्न मन लाग्यो भने क्यामेराको जुम लेभल पनि एसाइन गर्न सकिन्छ। जस्तै हामीले क्यामेराको जुम लेभल 15 भनेर राखेका छौँ हैन। कतिको फोकस बनाउने कतिको बनाउने भन्ने कुराहरू बनाउन सक्छौँ। त्यही भएर सबैभन्दा पहिलो कुरा हामीले यसमा गर्नुपर्ने कुरा के हो त, गुगलको कन्सोलबाट गएर हामीलाई एउटा की चाहिन्छ। हामीले एउटा की एपिआई जेनेरेट गर्छौँ। त्यो की एपिआई जेनेरेट गरेको चिज चाहिँ म्यानिफेस्टमा लगेर राख्छौँ, म्यानिफेस्ट डट एक्सएमएलमा लगेर राख्छौँ। त्यो राखेको इन्फर्मेसन चाहिँ अब हामीले मेन एक्टिभिटीमा लगेर के गर्छौँ त, सपोर्ट म्याप फ्रेगमेन्ट भन्ने बनाउँछौँ। त्यो म्यापभित्र लगेर ल्याटिच्युड र लङ्गिच्युडको इन्फर्मेसन राख्छौँ, अनि मार्करको अप्सन एड गर्छौँ र त्यसपछि क्यामेराको जुम लेभलहरू एड गर्छौँ। यति कुराहरू चाहिँ याद गर्नु पर्यो। यसरी चाहिँ हामीले गुगल एपिआई इन्फर्मेसनहरू बनाउन सक्छौँ। ल, क्वेसन नम्बर 7 छ, अलिकति फरक टाइपको। अब कहिलेकाहीँ आइओएसबाट पनि सोधिदिन्छ एउटा दुईवटा क्वेसन हैन, के अरे एउटा क्वेसन चाहिँ सोधिन सक्छ 5 मार्क्स क्वेसनमा। यस्तै यस्तै टाइपको क्वेसन चाहिँ रिलेटेड सोध्छ। जस्तै हामीलाई आइओएस प्रोग्रामिङ छ, आइओएस प्रोग्रामिङमा भ्यू हायरकी भनेको के हो भनेर सोधेको छ। भ्यू हायरकी भनेको के हो त, नर्मल्ली हामीले जति पनि बनाउँछौँ आइओएसमा अथवा अरू इन्फर्मेसनमा त्यो सबै युआई भ्यू भनेर भन्छौँ, भ्यूहरू हो। अब एउटा भ्यूभित्र अर्को भ्यूहरू बनायो भने त्यसलाई हामीले भ्यू हायरकी भनेर भन्छौँ। भनेपछि एउटा प्यारेन्ट भ्यू हुन्छ, त्यो प्यारेन्ट भ्यूभित्र अरू के हुन्छ त, चाइल्ड भ्यूहरू हुन्छ। तर प्यारेन्ट भ्यूलाई चाहिँ हामीले के भन्छौँ त, युआई भ्यू कन्ट्रोलर अथवा मेन भ्यू भनेर भन्छौँ। त्यो हाम्रो प्यारेन्ट भ्यू भयो हैन, मेन भ्यू चाहिँ हाम्रो प्यारेन्ट भयो। त्यो मेन भ्यूभित्र चाहिँ हामीले के के इन्फर्मेसनहरू हुन्छ त भन्दा त्यो के अरे प्यारेन्ट भ्यूभित्र पोजिसनको कुराहरू, भिजिबिलिटीका कुराहरू, क्लिपिङको, इभेन्ट ह्यान्डलिङ, यी सबै कुराहरू चाहिँ हुन्छ। त्यो चाहिँ मेन भ्यू भयो। त्यो भित्र चाहिँ अरू हामीले छुट्टा छुट्टै भ्यूहरू चाहिँ जति पनि भ्यूहरू छ त्यो सबै चाइल्ड भ्यूहरू हो। अरू भ्यूहरू बनाउन सक्छौँ। जस्तै युआई लेभलको लागि एउटा भ्यू हुनसक्छ, बटनको लागि होला, इमेज भ्यूको लागि होला, अथवा एडिट टेक्स्टको लागि होला, अथवा जति पनि हाम्रो कम्पोनेन्टहरू बन्दै जान्छन् त्यो सबै कम्पोनेन्टको लागि हामीले के गर्छौँ त, छुट्टा छुट्टै भ्यूहरू बनाउँदै जान्छौँ। त्यही भएर हाम्रो छुट्टा छुट्टै भ्यूहरू चाहिँ बन्दै जान्छ। त्यही भएर यो tree like structure, parent child भ्यूहरू, सब भ्यूहरू बनाउँदै जानेलाई चाहिँ हामीले के भन्छ, भ्यू हायरकी भनेर भन्छौँ। आफ्नो तरिकाले बनाउन मिल्छ। अब दोस्रो क्वेसन सोधेको छ, स्विफ्ट फङ्सन कसरी बनाउन सक्छौँ to calculate the factorial of a positive number भनेर सोधेको छ। अब फ्याक्टोरियल हामीले धेरैचोटि मल्टिपलचोटि हैन हामीले सी प्रोग्रामिङदेखि लिएर वेब टेक्नोलोजीदेखि लिएर सबैमा हामीले बनाइरहेको कुरा हो। यसमा मैले नयाँ कुरा केही भन्नुपर्छ जस्तो लाग्दैन हैन। जस्तै 5को फ्याक्टोरियल भन्यो भने के हुन्छ त, 5 into 4 into 3 into 2 into 1 यसरी हामीले बनाउन सक्छौँ। यो हामीले नर्मल्ली यो चाहिँ हामीले इटरेटिभ मेथडबाट बनाउन सक्छौँ हैन। त्यही भएर यो चिज बनाउनु पर्ने खालि सिन्ट्याक्स मात्रै फरक हो। फङ्सन बनायौँ, फङ्सन बनाउँदा एफयुएनसी भनेर बनाउँछौँ, फङ्सनको नाम फ्याक्टोरियल भनेर बनायौँ, यो डिक्लेयर गऱ्यौँ, इनपुट डिक्लेयर गऱ्यौँ। के इनपुट डिक्लेयर गऱ्यौँ त, यन भन्ने इनपुट डिक्लेयर गऱ्यौँ। जस्तै यसमा 5 भन्यो भने 5 हाम्रो इनपुट हुने भयो। यो भनेको हाम्रो आउटपुट, आउटपुट चाहिँ हाम्रो के हुनुपर्छ, फङ्सनको आउटपुट चाहिँ हामीले इन्टिजरमा हुनुपर्छ। भनेपछि मैले 5को फ्याक्टोरियल गरेँ भने 120मा आउनु पऱ्यो। भनेपछि यो हामीले डिक्लेयर गरेको इन्फर्मेसन हो। अब 0को फ्याक्टोरियल र 1को फ्याक्टोरियल भनेको 1 नै हुन्छ, त्यही भएर लेस देन 1 भयो भने चाहिँ फ्याक्टोरियल 1 नै हुने भयो। होइन, यदि 2देखि माथि भयो भने चाहिँ हामीले फर्मुला लगाउँछौँ, के गर्छौँ, यही फर्मुला युज गर्छौँ। भनेपछि 2देखि जस्तै मेरो 5 छ भने 5सम्म भयो भने रिजल्ट इक्वल टु पहिला इनिसियली 1 थियो हैन। अब result equal to result multiply equal to I भनेको पहिलोचोटि आईको भ्यालु 1 हुँदा कति हुने भयो त हाम्रो 2 इन्टु 1 हैन हुने भयो। अर्कोचोटि आउँदा कति हुने भयो, 3 हुने भयो, 3 इन्टु 1। अर्कोचोटि 4 इन्टु 3 इन्टु 1, अर्कोचोटि 5 इन्टु 3 इन्टु 1 गरेर 5सम्म पुग्दाखेरि हाम्रो भ्यालु 120 भनेर यसरी भ्यालु आयो। रिजल्ट हामीले डिस्प्ले गऱ्यौँ। अब यो चिजलाई हामीले युज गर्दा कसरी गर्छौँ त, let value equal to factorial 5 भनेर युज गऱ्यौँ। 5 भनेर हाम्रो आउटपुट चाहिँ 120 आयो। यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। होइन, यही चिजलाई हामीले रिकर्सिभबाट गर्छौँ भने रिकर्सिभमा हामीले सिम्पली के गर्छौँ त, 5 फ्याक्टोरियल भनेको के हो त, 5 फ्याक्टोरियल भनेको 5 इन्टु 4 फ्याक्टोरियल हो हैन। भनेपछि यही फ्याक्टोरियल भन्ने फङ्सन हामीले रिपिटेड युज गर्दा आफूभन्दा सानो सानो भ्यालुको लागि युज गर्दै गर्दै जान्छौँ जबसम्म हाम्रो भ्यालु 0 हुँदैन। भनेपछि यही चिज हामीले यसलाई के गर्यौँ, फ्याक्टोरियल रिकर्सिभ भनेको आफूले आफूलाई कल गर्ने भयो। हामीले के गर्यौँ, फ्याक्टोरियल रिकर्सिभ भन्ने एउटा फङ्सन बनायौँ। यन इनपुट लियौँ इन्टिजरमा, आउटपुट पनि हाम्रो इन्टिजरमै हुन्छ। लेस 0 र 1 फ्याक्टोरियल भयो भने 1 हुने भयो, होइन भने चाहिँ के हुने भयो, यन इन्टु फेरि यसैले आफैले आफूलाई कल गर्यो, आफैले आफूलाई कल गर्यो फ्याक्टोरियल अफ 5, अहिले 5 थियो भने अब फ्याक्टोरियल अफ 4 भनेपछि 5 इन्टु 4 फ्याक्टोरियल हुने भयो। फेरि 4मा जाँदाखेरि कति हुने भयो, 4 इन्टु 3 फ्याक्टोरियल हुने भयो। यसरी यसरी हामीले 120 भनेर निकाल्न सकिन्छ। त्यही भएर हाम्रो सिम्पली के हो त, खालि फ्याक्टोरियल फर्मलाई हाम्रो प्रब्लम छैन, खालि सिन्ट्याक्स वाइज चाहिँ अलिकति फरक छ। यो कुराहरू चाहिँ हेर्नु होला। ल, अब कहिलेकाहीँ के सोधिन्छ भने एलर्ट बक्सहरू हैन, डायलग बक्सहरू भनेको के हो, डायलग बक्स कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुराहरू सोध्छ। अब डायलग बक्स यसमा के भनेको छ भने develop an Android application to display a alert dialog box भनेको छ। अब हामी यसमा के गर्छौँ त, एउटा लेआउट बनाउँछौँ। लेआउट हामीले लिनियर लेआउट बनाएको छौँ, एउटा लेआउट बनाउँछौँ हामी यस्तो खाले लेआउट हैन। यो लेआउटमा हामीले एउटा बटन बनाउँछौँ, बटनको हामीले एउटा यहाँ बटन बनाउँछौँ। बटन, यो बटनमा क्लिक गरिसकेपछि बटनको नाम के छ त, सो एलर्ट डायलग भन्ने छ, यहाँ छ। यहाँ क्लिक गरिसकेपछि हाम्रो एउटा डायलग बक्स क्रिएट गर्छ। डायलग बक्समा यहाँ सर्टेन म्यासेज हुन्छ अनि यहाँ ओके र क्यान्सल भएको हामी एउटा बनाउँछौँ, ओके र क्यान्सल भएको हामी एउटा चाहिँ डायलग बक्स बनाउँछौँ, एलर्ट बक्स बनाउँछौँ। भनेपछि त्यो चिज बनाउनलाई सिम्पली भन्दा पहिलो कुरो के गर्नु पर्यो त, हामीले लिनियर लेआउट बनायौँ, भर्टिकल बनायौँ, लिनियर लेआउट भर्टिकल बनायौँ। हामीले यसमा एउटा बटन बनायौँ, त्यो बटनको नाम चाहिँ सो एलर्ट डायलग भनेर बनायौँ। त्यसको बटनको नाम के राख्यौँ त, बटन एलर्ट भनेर बनायौँ, बटन एलर्ट भनेर हैन, आइडी चाहिँ भनेपछि यसमा भयो। यो हामीले सिम्पली बनायौँ। अब यसमा क्लिक गर्ने फङ्सन बनाउनु पर्यो एउटा। मेन एक्टिभिटीमा गएपछि अहिले बटन बनायो, बटनको इन्फर्मेसन हामीले लियौँ, फाइन्ड भ्यू बाई आइडी हो, हामीले यहाँभन्दा अगाडि गरिरहेकै प्रोसेस हो। अब यो बटनमा क्लिक गरेपछि के हुनु त, बटनमा क्लिक गरेपछि हामीले एलर्ट डायलग बनाउनु पर्यो, एलर्ट डायलग बनाउनु पर्यो। एलर्ट डायलगको अब हामीले कस्तो खाले बनायौँ त, एलर्ट डायलग एउटा बनायौँ। एलर्ट डायलगको टाइटल चाहिँ एलर्ट भन्ने भयो, यहाँ चाहिँ एलर्ट भनेर आउने भयो टाइटल। म्यासेज के आउने भयो, are you sure भन्ने म्यासेज आउने भयो चाहिँ are you sure भन्ने टाइपको एउटा म्यासेज आउने भयो। अनि हामीले दुईटा बटन बनायो, यहाँ ओके ओके भन्ने बनायो, ओके भन्ने बनायो, यहाँ क्यान्सल भनेर बनायो। भनेपछि हाम्रो यस्तो खाले एउटा इन्फर्मेसन चाहिँ डिस्प्ले हुने भयो। भनेपछि यस्तो खालेलाई हामीले के, अनि डट सो भनेको त्यो इन्फर्मेसन डिस्प्ले हुने भयो हैन। त्यही भएर यस्तो खाले बनाउनेलाई हामीले के भन्छौँ, डायलग बक्स भनेर भन्छौँ। त्यो डायलग बक्स बनाउनलाई त्यही भएर सबैभन्दा पहिलो कुरो एउटा लेआउट बनाउने, लेआउटमा एउटा बटन बनाएको छौँ। बटनमा हामीले के गर्यौँ, डायलग बक्सको लागि एलर्ट डायलग भनेर हामीले यसरी बनायौँ हैन। यो इन्फर्मेसन चाहिँ बनाउन सकिन्छ। त्यही भएर गाह्रो छैन, माथिको सबै प्रोसेस सेम नै हो हैन। त्यही भएर यहाँ अहिले यत्रो प्रोग्रामहरू हेर्दाखेरि चेक गर्नुभयो होला, माथिको जति पनि प्रोसेसहरू छ they all are the same. त्यही भएर यी कुराहरू चाहिँ at least exam point of भ्यूमा केही जानिएन भने पनि यति कुराहरू चाहिँ लेखेर आउन सकिन्छ, मिलाएर आउन सकिन्छ। अलिकति बिचको लजिकहरू दायाँ बायाँ भइ नै हाल्छ है। अब यो जुन म्यासेज छ, यो म्यासेजलाई चाहिँ हामीले के भन्छौँ त, यो आउने म्यासेजलाई चाहिँ टोस्ट म्यासेज भनेर भन्छौँ। भनेको टोस्ट म्यासेज भनेको क्लिकमा हामीले यसमा क्लिक गऱ्यो भने हैन, हाम्रो यो नल कुनै पनि म्यासेज राखेका छैनौँ हामीले, अहिले सबै नल नल गरेका छौँ। तर यी जुन म्यासेजहरू छ यो म्यासेज हामी टोस्ट म्यासेज भनेर भन्छौँ। यो भयो। ल, अर्को क्वेसन छ, एन्ड्रोइडको हायरकी कस्तो हुन्छ भनेर सोधेको छ हैन। एन्ड्रोइडको हायरकी भनेको चाहिँ कस्तो भन्दाखेरि नर्मली म्यानिफेस्ट भन्ने फोल्डर हुन्छ। म्यानिफेस्ट भन्ने फोल्डरमा हामीले म्यानिफेस्टको रिलेटेड इन्फर्मेसनहरू जस्तै एक्टिभिटिजहरू के के हुन्छन्, त्यसको पर्मिसनहरू के के हुन्छ, एपको कन्फिगरेसनहरू के के हुन्छन्, जस्तै हामीले युआरएलबाट लिएको इन्फर्मेसनहरू के के छ, त्यो चिजहरू चाहिँ हामीले म्यानिफेस्ट फोल्डरमा लगेर राख्छौँ। जाभा फोल्डर भनेको आफूले बनाउने फोल्डर हो। त्यसमा चाहिँ हामीले क्लासहरू कस्तो बनाउँछौँ हैन, एक्टिभिटिजहरू कस्तो बनाउँछौँ, कस्तो कस्तो टाइपको कन्स्ट्रक्टरहरू युज गरेका छौँ, त्यो सबै हाम्रो जाभा फोल्डरमा हुन्छ। अनि अर्को इम्पोर्टेन्ट फोल्डर भनेको चाहिँ रिसोर्स फोल्डर हो। यो चाहिँ भेरी इम्पोर्टेन्ट फोल्डर। रिसोर्स फोल्डरभित्र चाहिँ जस्तै स्ट्रिङको इन्फर्मेसनहरू हैन, जस्तै हाम्रो स्ट्रिङको इन्फर्मेसनहरू होला, लेआउटको इन्फर्मेसनहरू होला, यो ड्रवेल भनेको इमेजको इन्फर्मेसन हो, लेआउट कस्तो खाले लेआउट हो हैन, हाम्रो के अरे म्यापको इन्फर्मेसनहरू बनाउन सक्छौँ, भ्यालुजहरू भनेको हाम्रो स्ट्रिङका इन्फर्मेसन, यी जति पनि इन्फर्मेसन छ त्यो सबै इन्फर्मेसनहरू हाम्रो रिसोर्सभित्र आउँछ। त्यही भएर रिसोर्स भनेको चाहिँ धेरै इम्पोर्टेन्ट कुराहरू हो। अर्को भनेको यो चाहिँ हाम्रो खासै त्यति चलाउँदैनौँ, यो भनेको चाहिँ लास्टको इन्फर्मेसनहरू चाहिँ पर्मिसनहरूको लागि हो हैन, लोकेसन पर्मिसन सेटिङहरूको, यो चाहिँ हामी खासै चलाउँदैनौँ। हामीले बढी चलाउने भनेको चाहिँ के हो त, रिसोर्स फोल्डर र जाभा फोल्डर चलाउँछौँ हैन। मेनिफेस्टमा केही इन्फर्मेसन राख्नु पऱ्यो भने मेनिफेस्ट राख्छौँ। तर यो चाहिँ हाम्रो एउटा स्ट्रक्चर हो। अनि यसमा मैले एउटा क्वेसन राखेको छु स्ट्रिङ, किनभने स्ट्रिङ अथवा स्ट्रिङ एरेसित रिलेटेड क्वेसन चाहिँ एउटा पपुलर क्वेसन हो, त्यही भएर यो चिज पनि नछुटाउनु होला हैन, मोबाइल प्रोग्रामिङमा सोध्न सक्ने। त्यही भएर स्ट्रिङ अथवा स्ट्रिङ एरेलाई कसरी एरेमा युज गर्न, के अरे एन्ड्रोइडमा युज गर्न सकिन्छ भन्ने कुराहरू छ। त्यही भएर यो चिज भनेको मतलब के हो त, स्ट्रिङको इन्फर्मेसनहरू जति पनि हामीले स्ट्रिङको इन्फर्मेसनहरू बनाउँछौँ यो चिजहरूलाई चाहिँ हामीले के गर्छौँ त, स्ट्रिङको फर्ममा लगेर रिप्रेजेन्ट गर्छौँ। जस्तै स्ट्रिङहरू छ भने हामीले रिसोर्स भ्यालुज string.xml भनेर हामीले यसरी राख्यौँ स्ट्रिङको फर्ममा। यो चाहिँ हामीले स्ट्रिङहरू डिफाइन गर्ने भनेको रिसोर्स फोल्डरभित्र भ्यालुजभित्र हो, यहाँबाट ल राख्यौँ। स्ट्रिङमा हामीले के राख्यौँ त, नर्मल्ली हामीले string.xml मा हामीले एउटा एप्लिकेसनको नाम my application भनेर राख्यौँ, अनि welcome message भनेर एउटा बनायो, त्योभित्र welcome to Android भन्ने एउटा म्यासेज हामीले डिस्प्ले गर्न खोजिरहेछौँ। अब यसलाई हामीले के अरे युज गर्नु पऱ्यो भने हामीले के गर्छौँ, लेआउटमा युज गर्नु पऱ्यो भने सिम्पली यसरी यो welcome message भन्ने अहिले हामीले बनाएको थियो, यो हामीले welcome message भन्ने बनाएको थियौँ। Welcome message भन्नेलाई यहाँ लगेर टेक्स्टको फर्ममा रिप्रेजेन्ट गर्छौँ। यसलाई जाभाको फर्ममा लिनु पऱ्यो भने के गर्छौँ, सिम्पली गेट स्ट्रिङ अनि माथिबाट लिएको यो welcome message, अहिलेको हामीले बनाएको यो welcome message जुन छ यसलाई हामीले युज गर्छौँ। यसले गर्दा यो म्यासेजमा के आउने भयो त, welcome to Android भन्ने इन्फर्मेसनहरू चाहिँ हाम्रो आउने भयो। यसरी चाहिँ बनाउनेलाई चाहिँ हामीले के भन्छ, स्ट्रिङको म्यासेज भयो। यसरी बनाउन सक्छौँ स्ट्रिङलाई। अब स्ट्रिङको एरेहरू भयो भने चाहिँ, स्ट्रिङको एरेहरू भयो भने त्यसलाई हामीले लिस्ट भ्यूमा रिप्रेजेन्ट गर्न सक्छौँ। जस्तै हामीले एउटा स्ट्रिङको एरे बनायौँ हैन, हामीसित यहाँ एउटा यो एउटा स्ट्रिङको एरे बनायो। स्ट्रिङको एरे बनाउने स्ट्रिङ एरे भन्छौँ। सब्जेक्ट भन्ने स्ट्रिङको एरे छ, स्ट्रिङभित्र जाभा छ, एन्ड्रोइड छ, डाटाबेस छ भनेपछि तिनवटा हाम्रो सब्जेक्टको एउटा एरे बनेको छ भने त्यसलाई हामीले लिनको लागि के गर्छौँ त, जाभामा लिनको लागि यसरी एउटा एरेको बनाउँछौँ, सब्जेक्ट लिस्ट भनेर बनाउँछौँ। त्यो इन्फर्मेसन r.array.subject भनेर इन्फर्मेसन गेट स्ट्रिङ एरे गरेर लिन्छौँ। त्यो स्ट्रिङको इन्फर्मेसन सब्जेक्ट लिस्ट भन्नेमा भयो। अब त्यसलाई हामीले लिस्ट भ्यूमा रिप्रेजेन्ट गर्दा के गर्छौँ त, पहिला लिस्ट भ्यू बनायौँ, लिस्ट भ्यू हामीले क्रिएट गऱ्यौँ, लिस्ट भ्यूको नाम चाहिँ लिस्ट भ्यू भन्ने भयो अब्जेक्ट। त्यो लिस्ट भ्यूमा लगेर एडाप्टर भनेर हामीले एड गऱ्यौँ, सेट एडाप्टर गरेर एडाप्टर गऱ्यौँ। अब त्यो एडाप्टरभित्र चाहिँ हामीले के लगेर राख्यौँ त भन्दा त्यो एडाप्टरभित्र चाहिँ के गर्यौँ त, अहिले हामीले बनाएको लिस्टिङको सब्जेक्ट लिस्ट भनेर एड गऱ्यौँ। भनेपछि सब्जेक्टको लिस्ट। अब यो हाम्रो लिस्ट भ्यूमा के के आउने भयो त, हाम्रो लिस्ट भ्यूमा जाभा भनेर आउने भयो, एन्ड्रोइड भनेर आउने भयो र डाटाबेस भनेर यसरी चाहिँ आउने भयो। यसरी आउने इन्फर्मेसनलाई चाहिँ हामीले बनाउन सक्छौँ। यो चाहिँ हाम्रो के भयो त, सिम्पल टाइपको स्ट्रिङ अथवा स्ट्रिङको एरेहरू बनाउन सक्छौँ। This is the one. ल, अब अर्को एउटा छुटाउनु नहुने क्वेसन भनेको चाहिँ मेनु। मेनुको क्वेसन काहीँ न काहीँ चाहिँ एन्टर गर्न सक्छौँ, किनभने मेनु पनि एउटा इम्पोर्टेन्ट पार्ट हो र मेनुसित रिलेटेड अथवा डिफ्रेन्ट टाइप अफ मेनुको इन्फर्मेसनहरू चाहिँ हुन्छ। अब मेनु भनेको के हो त, हाम्रो मोबाइलमा माथिपट्टि आउने, ड्रप डाउनमा आउने हैन, लिस्ट अफ अप्सनमा आउनेलाई हामीले मेनु भनेर भन्छौँ। मेनु डिफ्रेन्ट टाइपको हुन्छ। एउटा हुन्छ अप्सन मेनु, के अप्सन मेनु। अप्सन मेनु भनेको एपको बारमा चाहिँ हाम्रो आउनेलाई हामीले अप्सन मेनु भन्छौँ। कन्टेक्स्ट मेनु भनेको चाहिँ कुनै चिजलाई लामो समय प्रेस गरिराखेपछि त्यहाँ एउटा मेनु जस्तो आउँछ, त्यसको बारेमा डिस्क्रिप्सन आउँछ, त्यसलाई कन्टेक्स्ट मेनु भन्छ। र पपअप भनेको चाहिँ हाम्रो कुनै कुनै चिजलाई क्लिक गऱ्यो भने त्यो चिजलाई क्लिक गरिसकेपछि आउनेलाई पपअप मेनु भनेर भन्छ। नर्मली हामीले देखिने पपअप मेनुहरू। अब यहाँ क्वेसनमा पनि के सोधेको छ त, पपअप मेनु एउटा क्रिएट गर भनेको छ। पपअप मेनुभित्र के के छ त, हामीसँग यो हाम्रो सर्टेन इन्फर्मेसन छ, एडिट छ, कपी छ, पेस्ट छ, रिडु छ, अन्डु छ, यो चिज छ। जस्तै मैले एडिटमा क्लिक गरेँ भने एडिट is clicked हैन, अथवा रिडुमा क्लिक गरेँ भने रिडु is click भन्ने जस्तो इन्फर्मेसनहरू चाहिँ डिस्प्ले गर्नु पर्यो हैन। त्यसलाई चाहिँ टोस्ट म्यासेजको रूपमा डिस्प्ले गर्नु पर्यो भनेपछि त्यो चिज कसरी गर्न सकिन्छ भन्ने कुराहरू छ।
त्यो चिजहरू गर्नु पऱ्यो भने सबैभन्दा पहिलो कुरा हामीले के गर्न सक्छौँ त? यो इन्फर्मेसनहरू जस्तै हामीले बटनहरू बनायौँ होइन। पहिलो कुरो हामीले एउटा सिम्पली के बनायौँ त? एउटा हामीले बटन बनायौँ होइन। बटनको नाम के हो त? बिटिएन भनेर आइडी छ, बटनको नाम चाहिँ सो मेनु भनेर टेक्स्ट बनायो। भनेपछि हाम्रो एउटा बटन छ, बटनको नाम सो मेनु भनेर हामीले बटन बनायौँ। यो बटनमा क्लिक गरेपछि हाम्रो इन्फर्मेसनहरू देखिनु पर्यो। अब हामीले एक्सएमएलमा मेनुको लागि एउटा एक्सएमएल बनायौँ, त्यसमा हामीलाई चाहिने के के छ? एडिट, कपी, पेस्ट, रिडु र अन्डु, यी चिजहरू बनाएको हामीले एउटा एक्सएमएल फाइल पनि बनायौँ। सबैको लागि आफ्नै आफ्नै एउटा आइडी पनि हामीले दियौँ, सबैको लागि आइडी बनायौँ। यो भनेपछि हाम्रो एक्सएमएलको पाटोहरू सकियो, एक्टिभिटी को हाम्रो एक्सएमएलको पाटो सकियो। अब हामीलाई चाहिने भनेको मेन एक्टिभिटी हो। अब हामीलाई चाहिने भनेको मेन एक्टिभिटी हो। त्यो भएर मेन एक्टिभिटीमा चाहिँ अब हामी के के बनाउँछौँ त? अहिलेको जस्तो बन्डल बनाउँछौँ होइन, बटनको इन्फर्मेसन लिन्छौँ। भनेपछि बटनको इन्फर्मेसन लिँदा अहिलेको जस्तै हो, फाइन्ड भ्यू बाई आइडी भनेपछि बटनको इन्फर्मेसन लिन्छौँ। अब त्यो बटन यदि क्लिक भयो भने, हामीले के गर्छौँ? पपअप मेनु क्रिएट गर्छौँ। पपअप मेनु के चाहिँ के तरिकाले क्रिएट गर्छौँ त? अघि हामीले बनाएको जुन मेनु छ त्यो मेनु चाहिँ हामीले क्लिक गर्छौँ। अहिलेको मेनुमा हामीले यसमा बनाएको मेनुहरू के के छ त? यो चिजहरू बनाएको छौँ। यो सबैको लागि हामीले एउटा मेनु बनाएको छौँ होइन। यो मेनुको इन्फर्मेसनहरू चाहिँ यसरी r.menu.menu गरेर हामीले p.get menu गर्छौँ। p.get menu गरेपछि हामीले के के आयो त? एडिट, कपी, पेस्ट, रिडु र अन्डु, यो इन्फर्मेसनहरू चाहिँ हाम्रो डिस्प्ले गऱ्यौँ। अब यो मध्ये एउटा पार्टिकुलर एउटा कुनै आइटममा क्लिक गऱ्यो भने, पार्टिकुलर आइटम एउटामा क्लिक गऱ्यो भने चाहिँ, जस्तै मैले एडिटमा क्लिक गरेँ भने अब हामीलाई के चाहिन्छ त? एउटा टोस्ट म्यासेज चाहिँ हामीले डिस्प्ले गर्छौँ होइन। त्यो टोस्ट म्यासेज भनेको अटोमेटिकली हामीले क्रिएट गर्छौँ होइन। त्यसपछि त्यसको टाइटल जुन छ टाइटल लिन्छौँ र त्यसलाई डिस्प्ले गर्छौँ। भनेपछि मैले एडिटमा क्लिक गरेँ भने एडिट क्लिक भनेर आउने भयो, कपीमा क्लिक गरेँ भने कपी क्लिक भनेर आउने भयो, अन्डुमा गरेँ भने अन्डु क्लिक भनेर आउने भयो। र यसरी हामीले मेनुलाई डिस्प्ले गर्न सक्छौँ। भनेपछि these are the major kind of things in a mobile program. Mobile प्रोग्रामिङमा धेरै कुराहरू छ। यो मैले खालि एक्जाम पोइन्ट अफ भ्यूको हिसाबले जोलाई अलिकति प्रब्लम छ उनीहरूलाई चाहिँ कम्ती नै पास हुन् भन्ने हिसाबले चाहिँ मैले एउटा बनाएको भिडियो हो, जसमा मेजर कुराहरू भनेको चाहिँ डाटाबेसको कुराहरू नछुटाउने, लिस्ट भ्यूको कुराहरू नछुटाउने, फ्रेगमेन्टका कुराहरू छन्, मेनुका कुराहरू छन्, गुगल एप्सका कुराहरू भए होइन, अथवा स्ट्रिङका कुराहरू भए, यी कुराहरूलाई चाहिँ यी मेजर मेजर सोध्ने क्वेसनहरूलाई चाहिँ मैले एकुमुलेट गरेर यसमा मिलाएर राखेको छु। र यो एकचोटि सर हेर्नु होला, केही नबुझेको कुराहरू मलाई उसमा पनि राख्न सक्नुहुन्छ। यो पछिको भिडियो चाहिँ म नेटवर्क प्रोग्रामिङको लागि म एउटा बनाउँछु, नेटवर्क प्रोग्रामिङ पनि एक्जाम पोइन्ट अफ भ्यूको लागि। र यसमा केही कुराहरू छ भने मेरो च्यानलको नाम हो लर्न IT with युवराज। यसमा चाहिँ मलाई सोध्न सक्नुहुन्छ र यो च्यानलमा तपाईँहरूले कमेन्ट गर्नुहोला, च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।